अध्यक्ष लड्दै हुनुहुन्छ तपाईँ, प्रतिस्पर्धाको कुरालाई अगाडि बढाउन मात्रै अध्यक्ष लड्नुभएको कि जित्नैको लागि?
प्रतिस्पर्धा गरिसकेपछि त स्वत यो भनिरहनै परेन नि।
मसँग प्रतिस्पर्धा गर्नेको अवस्था के भयो, त्यस्तो अवस्था चाहिँ नहोस् भनेर उहाँले तपाईँले लगभग खुलेआम चुनौती दिनुभएको छ होइन?
लोकतान्त्रिक प्रणाली प्रतिस्पर्धाको राजनीति भन्न त भन्ने, तर साँच्चै आइपऱ्यो भने त्यसलाई स्वीकार गर्न कठिन हुने।
तपाईँ पूर्व राष्ट्रपति विद्या भण्डारीको समर्थनमा अध्यक्षको उम्मेदवार बन्दै हो।
उहाँले समर्थन गर्ने कुरालाई के अन्यथा मान्नु, त्यो ठिक छ नि त, स्वाभाविक हो।
विद्या भण्डारीलाई छेक्न जाने ओलीको प्रयासका विरुद्धको कोसिस हो भन्नु पर्यो।
जसरी उहाँलाई पार्टी सदस्यता दिनु हुँदैन भनेर रोक्ने काम भयो, त्यो गलत भयो।
अहिले त्यो भोलिन्टियर्स फोर्स भनेर जो बनेको छ नि भर्खरै, त्यो तपाईँलाई कस्तो लागेको छ?
अहिले लिएको राजनीतिक कार्यदिशासित नन म्याचिङ हुने गरी, नमिल्ने गरी कुनै पनि कुराहरू हामीले अभ्यास गर्नु हुँदैन।
70 वर्ष उमेर हद र 2 वर्ष कार्यकाल अहिलेको विधानले त रोक्दैन, तर तपाईँलाई नैतिक प्रश्न हो जस्तो लाग्छ कि लाग्दैन यो?
होइन, नैतिक प्रश्न होइन, संस्थागत रूपमा जे निर्णय हुन्छ त्यसलाई पालन गर्नुपर्छ।
एमाले भित्र अहिले वाम एकताको पक्षधर हो कि होइन? जो नेपाली कम्युनिस्ट पार्टी बनेको छ, पहिले तपाईँहरूसँग एकचोटि जोडिसकेको छ, एकता भएको छ।
आइतबारे कम्युनिस्ट पार्टी, सोमबारे कम्युनिस्ट पार्टी, मङ्गलबारे शुक्रबारे कम्युनिस्ट पार्टी भन्ने जस्तो भयो। कोरियन वर्कर्स पार्टी कम्युनिस्ट पार्टीकै नाममा थियो, पछि दिक्क भएर त्यो कम्युनिस्ट पार्टी नराखेर वर्कर्स पार्टी राखेको हो भनेर भन्नुभएको छ।
अघि तपाईँले म्याजिक नम्बर भन्नुभयो नि, त्यो तपाईँले प्रचण्डलाई भनेको हो, तपाईँहरूको समेत साथलाई प्रयोग गरेर उहाँले म्याजिक नम्बर हामीसँग रहेछ नि त भनेर भनेको हो।
यो
इतिहासको विशिष्ट घडीमा काङ्ग्रेस र एमाले मिलेर जनताको ठुलो जनमतको हिस्सालाई हामी संसदबाट अनुमोदन गराएर सरकार बनाइदिउँ भनेर गरे हो नि होइन?
एकदम ठिक कुरा।
अनि त्यो आलो पालो सत्ता सहकार्य गरेको एक वर्ष भर्खर बित्दा बित्दै देशले अभूतपूर्व सङ्कट कसरी सामना गर्नु पुग्यो?
त्यो खालको समीकरण र त्यो समीकरणलाई टिकाउनको लागि गरिएका त्यसबीचका अभ्यासहरू के कस्ता रह्यो भनेर फर्केर हेर्नुपर्छ।
सुशीला कार्की नेतृत्वको सरकारले चुनाव गराउँछ।
होइन, चुनाव गराउँछु भनेको छ, हामी चुनाव गर्नको लागि यो यो कुरा गर, तिमी चुनाव गराउँछु भने हो भने यी काम गरेर चुनाव गराउने काममा अगाडि बढ।
चुनाव भनेपछि जहिले नै हुरुक्क हुने पार्टी, यसपालि त मुस्किलै दल दर्ता गर्यो, पुरै अन्कनाउँदै गएर ठस ठस खन्दै खन्दै गएर दल दर्ता गर्यो, त्यस पछाडि संसद पुनर्स्थापना नै चाहिन्छ भनेर अदालतमा मुद्दा हालिराख्नु भएको छ। के भएको एमालेलाई?
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
स्वागत छ ईश्वर पोखरेलजी।
हजुर, धन्यवाद।
महाधिवेशन आउँदैछ तपाईँहरूको यही मङ्सिरमा,
हो, आउँदैछ।
अध्यक्ष लड्दै हुनुहुन्छ तपाईँ।
होइन, हामीले प्रतिस्पर्धाको कुरालाई अगाडि बढाएका छौँ।
प्रतिस्पर्धाको कुरालाई अगाडि बढाउन मात्रै अध्यक्ष लड्नुभएको कि जित्नैको लागि?
प्रतिस्पर्धा गरिसकेपछि त स्वत यो भनिरहनै परेन नि।
अहिले अध्यक्षमा केपी ओली हुनुहुन्छ, तपाईँहरू जसले जिते पनि जे गरे पनि उहाँ त हार्दै हार्नुहुन्न होइन?
होइन, हामीले लोकतान्त्रिक विधिलाई, प्रणालीलाई स्वीकार गरेका छौँ पार्टीमा। त यो प्रतिस्पर्धाको कुरालाई स्वाभाविक सहज ढङ्गले लिनुपर्छ।
तर लिनु हुँदैन नि त। तपाईँको अध्यक्ष केपी ओलीले अस्ति भनिसक्नुभयो कि माधव नेपालले पनि प्रतिस्पर्धा गर्नुभयो, भीम रावलले पनि प्रतिस्पर्धा गर्नुभयो, अब मसँग प्रतिस्पर्धा गर्नेको अवस्था के भयो, त्यस्तो अवस्था चाहिँ नहोस् भनेर उहाँले तपाईँले लगभग खुलेआम चुनौती दिनुभएको छ होइन?
होइन, त्यस्तो पनि होइन। त्यहाँ बैठकमा भएको कुरा के हो भने त हामीले प्रतिस्पर्धा गर्दाका दुईटै अनुभव छन्। एउटा अनुभव के छ भने, त्यही त दुईटै अनुभव छन्।
यो कसले भनेको? उहाँले भन्नुभएको।
एउटा अनुभव के छ भने प्रतिस्पर्धा गर्छु भन्ने, तर प्रतिस्पर्धाको परिणामलाई स्वीकार गर्न नसक्ने। त यो स्वीकार गर्न नसक्ने प्रवृत्तिले कहाँ पुर्याउँछ त भन्दा विग्रहमा पुर्याउँछ। अर्को चाहिँ प्रतिस्पर्धा गर्ने, परिणाममा जे होस् त्यसलाई स्वीकार गर्ने। यदि मान्नु पराजित भयो भने पनि त्यसलाई स्वीकार गर्ने, त्यही अनुसार सहज ढङ्गले लिने, विजयी बने त बनिहाल्यो होइन। त यो चिज हाम्रो अलिकति छलफल भएको हो। अध्यक्षले पनि यही विषयमा अलिकति ध्यान आकर्षण गराउनु भएको थियो बैठकमा।
ईश्वरजी, यसमा ध्यानाकर्षण गराउनु पर्ने विषय कहाँ छ र? तपाईँका प्रतिस्पर्धी पार्टीहरू हेर्नुहोस् न, काङ्ग्रेसमा हेर्नुहोस्, अरू पार्टीमा त्यहाँ प्रतिस्पर्धा हुन्छ, जित्नेले जितेको, हार्नेहरूले पनि आफ्नो जिम्मेवारीको अनुसारका काम गर्दै बसिहाल्छन् होइन? त्यहाँ विग्रहको अथवा यस्ता डर हुन सक्छन्, यस्ता सम्भावना हुन सक्छन् भनेर त्यहाँ कहिल्यै छलफल हुँदैन।
होइन,
तपाईँहरूकै पार्टीमा चाहिँ किन यस्ता अन्तर्विरोधहरू या प्रतिस्पर्धाहरू चाहिँ अलिक शत्रुतापूर्ण ढङ्गले हुने गरेको?
अब नेपाली काङ्ग्रेसभित्र के के हुन्छ भन्ने कुरा मलाई त्यति थाहा छैन, तपाईँले अलि थाहा पाएर बोल्नुभयो, ठिकै छ। तर हाम्रो भित्र कुरा के हो भने हाम्रो अनुभवमा आधारित भएर त्यहाँ छलफल चल्या हो। त्यो भने के हो भने प्रतिस्पर्धा गर्ने, प्रतिस्पर्धाकोबाट प्राप्त भएको परिणामलाई सहज ढङ्गले स्वीकार गर्न नसक्ने एउटा हामीले भोगेका छौँ। अर्को चाहिँ प्रतिस्पर्धा गर्ने, जे परिणाम आउँछ त्यसलाई स्वीकार गर्ने, अलिक अनकम्फर्टेबल जस्तो भए पनि स्वीकार गर्ने, यस्तो स्थिति चाहिँ हामीले भोगेका छौँ। यो हामीसित दुवै खाले अनुभव छन्। यही प्रसङ्गमा हामीले छलफल गऱ्यौँ, अध्यक्षले पनि त्यसैमा जोड दिएर भन्नुभयो।
प्रतिस्पर्धा गर्दाका रमाइला अनुभव चाहिँ के छन्? माधव नेपाल र भीम रावल त एकछिनलाई छोडिदिउँ, उहाँहरू गइ पनि सक्नुभयो,
अब मलाई लाग्छ माधव नेपाल प्रतिस्पर्धाबाट जानुभयो भन्ने मलाई लाग्दैन। जस्तो भनौँ, माधव नेपाल 2071 सालमा सम्पन्न भएको नौ राष्ट्रिय महाधिवेशनमा उहाँ अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो।
थोरै थोरै भोटले हारेको हो।
त्यही त उहाँ पराजित हुनुभयो होइन, पराजित हुनुभयो त त्यसपछि पनि त उहाँ त रहनुभयो नि। त्यही प्रतिस्पर्धाको परिणामबाट उहाँ बाहिरिनु भयो भन्ने मलाई लाग्दैन। पछिल्ला समयमा अन्तर्विरोधहरूको ठिक ढङ्गको व्यवस्थापन भएन विभिन्न कारणले। त्यो कारणले उहाँका आफ्ना सोचहरू, चिन्तनहरू, उहाँका जुन खालका एउटा मान्यताहरू थिए ती कुराहरू अगाडि बढ्न नपाएपछि उहाँ अलगिने स्थिति बन्दै गयो होइन। त अब हामीसित दुवै खाले अनुभव छन्। पहिले पनि हामीले आठौँ महाधिवेशनमा नि प्रतिस्पर्धा गऱ्यौँ। त्यति मात्रै होइन, यो भूमिगत बेलामा पनि त्यो प्रतिस्पर्धा हुन्थ्यो कतिपय पदहरूमा, त त्यो परिणामलाई त हामीले स्वीकार गरेका हौँ नि। त्यस
अहिले के समीक्षा गर्नुभएको छ, के कारणले हिजोआज प्रतिस्पर्धालाई सहज ढङ्गले लिन छाडियो त?
कस्तो भने अब एउटा यो पोलिटिक्सको मात्रै कुरो होइन, अर्गनाइजेसनको मात्रै कुरो पनि होइन। मलाई के लाग्छ भने यो एउटा संस्कारको कुरा पनि हो। प्रतिस्पर्धाको राजनीतिलाई भन्न जति सजिलो छ, त्यसलाई जीवनमा उतार्नको लागि, त्यसलाई लागू गर्नको लागि त्यति नै अप्ठ्यारो पनि हुँदो रहेछ मान्छेहरूलाई। यो संस्कार र संस्कृतिसित गाँसिएको कुरा पनि हो। भनिदिने लोकतान्त्रिक विधि, लोकतान्त्रिक प्रणाली, प्रतिस्पर्धाको राजनीति भन्न त भन्ने, तर साँच्चै आइपऱ्यो भने त्यसलाई स्वीकार गर्न कठिन हुने होइन।
कसले? केपी ओलीले नगरे?
केपी ओलीको मात्रै कुरो होइन, यो हाम्रो आम रूपमा पोलिटिकल कल्चरको रूपमा इस्ट्याब्लिस राम्रो नभइसकेको कारणले पनि हामीले भोग्नु पर्यो हो।
ईश्वरजी, अस्ति भर्खरै केही महिना अगाडि तपाईँको कतिपय प्रदेशमा महाधिवेशनहरू भए है, प्रदेशको अधिवेशनहरू भए, ती प्रदेशको अधिवेशनहरू पनि त्यति साउन्ड वेमा गएको जस्तो हामीले देखेनौँ नि त।
अब तपाईँहरूले देख्नु भएन, त्यस्तो केही नभएको पनि हुनसक्छ। अब हामीले
लुम्बिनीको उदाहरण दिउँ एकैछिनलाई।
होइन, त्यसमा मलाई त्यस्तो लाग्दैन, कुनै स्पेसिफिक प्रदेशको मात्रै कुरो होइन। कतिपय ठाउँमा प्रतिस्पर्धाको कुरा गर्दा अनहेल्दी एउटा स्थिति चाहिँ भएको पनि छ, त्यसलाई करेक्सन पनि गरिएको छ।
तपाईँको बुझाइमा चाहिँ यो मङ्सिर 27मा हुन लागेको महाधिवेशनमा जो नेतृत्वको प्रतिस्पर्धा हुँदैछ, तपाईँ अध्यक्षमा लड्दै हुनुहुन्छ, यो चाहिँ तपाईँले अलिकति संस्कारजन्य रूपमै अगाडि बढ्ला, धेरै त्यो तिक्तताहरू इरिटेसनहरू नहोलान् भन्ने ठान्नु भएको छ?
होइन, मैले के हुन्छ मलाई थाहा छैन। मेरो तर्फबाट भन्नुपर्ने हो भने यो प्रतिस्पर्धाको राजनीतिमा मैले बुझेरै यसमा आफूलाई तत्पर बनाएको हो, एउटा कुरा यो। दोस्रो कुरा के हो भने एउटा सिम्पली सोच्नुहोस् न, जस्तो भनौँ प्रतिस्पर्धा भयो, परिणाम नेगेटिभ आयो, परिणाम जित्न सकिएन, के फरक पर्छ त? मलाई एमाले भइरहन कसैले रोक्दैन, केही नभए पनि म एउटा सिभिलियन भएर नागरिक भएर बस्न मलाई कसैले रोक्दैन। तर मेरो प्रतिबद्धता के हो भने म सम्बन्धित भएको यो आन्दोलन, यो पार्टीलाई नोक्सान गर्ने, कमजोर बनाउने कुनै पनि कुरा गर्दिनँ।
तपाईँले एउटा सोधौँ, तपाईँ पूर्व राष्ट्रपति विद्या भण्डारीको समर्थनमा अध्यक्षको उम्मेदवार बन्दै हो
होइन, समर्थन होइन, म मेरो उम्मेदवारी घोषणा गरिसकेपछि अब विभिन्न व्यक्तिहरूले, विभिन्न सम्मानित नागरिकहरूले, मेरो पार्टीका विभिन्न तहका नेताहरूले समर्थन गर्नुहुन्छ, त्यसमा के फरक पर्यो र? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जो हाम्रो नेकपा एमालेको दुई पटकको उपाध्यक्ष हुनुहुन्थ्यो, केन्द्रीय उपाध्यक्ष, अनि उहाँले समर्थन गर्ने कुरालाई के अन्यथा मान्नु? त्यो ठिक छ नि त, स्वाभाविक हो, राम्रो कुरा हो।
भनेपछि हामीले के बुझ्नु पर्यो भने विद्या भण्डारी एमालेमा फर्किन चाहनुहुन्थ्यो नेतृत्वमा। 81 सालको असोज कार्तिकतिर म र मेरो सहकर्मी सैन्द्र राईसँग एउटा अन्तर्वार्ता दिँदै उहाँले एमालेमा म अध्यक्ष बन्ने सम्भावना टरिसकेको छैन भनेर बोल्नुभएको थियो। त्यसलाई हामीले हेडलाइन नै चलाएका थियौँ त्यो बेला।
उहाँको त अहिले तपाईँको पार्टी अध्यक्षले त सदस्यतै नरहेको अवस्थामा उहाँलाई पुर्याइदिनु भयो, नवीकरण भएको सदस्यता पनि खारेज गरिदिनु भयो। भनेपछि तपाईँको यो जुन बिन्दुमा उम्मेदवारी आउँदैछ यो तपाईँको आफ्नो आन्तरिक चाहनावश आइरहेको उम्मेदवारी भन्दा पनि विद्या भण्डारीलाई छेक्न जाने ओलीको प्रयासका विरुद्धको कोसिस हो भन्नु पर्यो।
होइन, त्यसलाई त्यसरी चित्रित गर्नु पनि हुँदैन। सिम्पली कुरा के बुझौँ भने विद्या भण्डारी हाम्रो पूर्व राष्ट्रपतिजी, त्योभन्दा पहिले उहाँ दुई पटक पार्टीको केन्द्रीय उपाध्यक्ष, 2037 सालको पार्टी सदस्य, उहाँ एउटा किशोरी अवस्थादेखि नै पार्टी आन्दोलनसित सम्बन्धित हुनुभयो। उहाँ यहीँ जन्मनुभयो भने पनि हुन्छ, पार्टीमै यहीँ हुर्कनुभयो र अब बाँकी समयको आफ्ना अनुभव र ऊर्जालाई पनि म यही आन्दोलनमा समर्पित गर्छु भनेर पवित्र चाहनाले उहाँ आउँछु भन्नुभयो भने त्यसलाई त्यो उहाँको चाहनालाई रोक्नु हुँदैन भन्ने मेरो मान्यता। मैले हिजोदेखि पार्टीमा राखेको कुरा पनि यही हो। यदि आउनुहुन्न थियो ठिक छ, म आउँदिनँ भन्नु पनि पाउने हुनुभयो। म आउँछु, म पार्टीमा जोडिएरै भूमिका खेल्न चाहन्छु भन्नुभयो भने त्यसलाई अन्यथा लिनु हुँदैन भन्ने मेरो मान्यता हो। अब जहाँसम्म उहाँलाई अहिले पनि म यो तपाईँको कार्यक्रम मार्फत जसरी उहाँलाई पार्टी सदस्यता दिनु हुँदैन भनेर रोक्ने काम भयो, त्यो गलत भयो, यो गलत भयो। त्यो यो आज त्यो स्थापित नभए पनि यो गलत हो, कुनै न कुनै दिन त्यो चिज चाहिँ स्थापित हुन्छ।
उहाँ फेरि एमालेको सङ्गठित सदस्यता उहाँको नवीकरण हुने अवस्था छ।
होइन, यो च्याप्टर क्लोज भएकै छैन नि,
तर अध्यक्षले त यो त सधैँको लागि बाटो बन्द भयो भनेर भनिसक्नुभयो त।
सधैँको लागि त केही हुँदैन, जिन्दगी हुँदैन सधैँको लागि। मेरो जिन्दगी, स्वयं अध्यक्षको जिन्दगी, कसैको जिन्दगीको पनि सधैँको लागि तपाईँले के भन्नु बुझ्नुभयो र भन्नुभयो, सधैँको लागि भन्ने कुरै कहाँ हुन्छ?
तर एमालेको पोहोरको कास्कीको अधिवेशनमा बोल्दै उहाँले भन्नुभएको थियो 15-20 वर्ष त मेरै हो, अब जुङ्गा पनि कालो हुँदै गएछ, घोप्टो घोप्टो हुँदै गएछ, स्वास्थ्य पनि राम्रो भइराखेको छ, सबै कुरा भइराखेको छ, देशले यतिखेर खोजिराखेको छ।
होइन, उहाँको एउटा सबैले अलि अनौठो मानेको, आश्चर्य मानेको कुरा के भने उहाँ स्वस्थ भएर गतिशील भएर लाग्नु भएको छ, मान्छेले त्यही देख्छन्, त्यही अनुभूति गर्छन् होइन। त्यस कारणले उहाँले आफ्नो त्यो स्थितिलाई अलिकति बिम्बात्मक ढङ्गले भन्नुभएको होला, त्यसमा अब के टिप्पणी गर्नु।
तर एमालेमा कस्तो अवस्था आयो? तपाईँ त केपी ओलीसँग उहाँको कतिपय मूल्य मान्यताको बडा जोडतोडले प्रतिरक्षा गरिरहेको नेता, उहाँको अघिल्लो क्याबिनेटमा तपाईँ स्वयं आफै उप प्रधानमन्त्री मन्त्री भएर बसेको नेता, सँगै यो बिचमा लामै यात्रा पनि गर्नुभयो केपी ओलीसँग तपाईँले। यो बिन्दुमा आएर तपाईँहरू किन दुईटा किनारामा देखिने अवस्था सिर्जना भएको हो?
फेरि यो बडा त्यति प्रिय सुनिएन, दुईटा किनारा भन्ने कुरै होइन, हामी एमालेकै नेतृत्व पङ्क्तिमा छौँ होइन।
किनारा भएर त के भयो त, एउटै नदी त हो,
त्यही त, दुईटा किनारा भन्ने जस्तो तपाईँले जुन होइन
तर नदीको किनारा त दुइटै भयो त।
प्रतिस्पर्धाको एउटा प्रसङ्गको सन्दर्भमा तपाईँलाई त्यस्तो लाग्ला, तर दुईटा किनारा भन्दा जुन यसको मिनिङ तपाईँले एकदम सम्प्रेषण गर्न खोज्दै हुनुहुन्छ त्यस्तो म ठान्दिनँ। कुरो के हो भने वास्तवमा हामी त एउटै पार्टीको आन्दोलनको नेतृत्वदायी तहमा बसेका मान्छे हौँ, त्यसमा के कुरा भयो र? हामी एउटै कजको लागि अगाडि बढेका छौँ। खालि त्यो कजमा पुग्ने सिलसिलामा यसरी जाउँ भन्ने विषयमा केही कुराहरू नमिलेको हुनसक्छ, त्यही आधारमा दुईटा किनारा भनेर चित्रण गरिदिनु चाहिँ भएन।
बुझियो, तपाईँको उम्मेदवारी चाहिँ अलिक परिस्थितिजन्य बाध्यता रहेछ। विद्या भण्डारी जसरी आउन खोज्नु भएको थियो रोकियो उहाँलाई, अब कोही त उठ्नु पर्यो। एमालेमा निर्विकल्प भन्ने कोही र केही छैन भन्ने स्थापित गर्न पनि कोही त उभिनु पर्यो, त्यसका लागि तपाईँ उभिनु भएको रहेछ।
होइन, त्यो यो कोही न कोही उभिनु पर्यो भन्ने हिसाबले पनि म कोही न कोही अन्तर्गत परेको होइन। म एउटा चाहिँ मेरो उम्मेदवारी चाहिँ भाइबल क्यान्डिडेसीको रूपमा यसलाई बुझ्नु पर्यो, किनभने मेरो इतिहास, मेरो निष्ठा, मेरो निरन्तरता, मेरो क्रियाशीलता, मेरो जिम्मेवारीले स्वाभाविक छ म त्यो डिजर्भ गर्थेँ, त्यो के ठुलो कुरा हो।
भाइबल क्यान्डिडेसी हो, फिजिबल चाहिँ कति हो?
अब फिजिबल नभए त भाइबल पनि हुँदैन नि, फिजिबल भएरै भाइबल भएको हो।
ओके, त्यसो त तपाईँ अहिलेको एमालेको केन्द्रीय नेतृत्वमा रहेको नेतामध्ये सबभन्दा पुरानो मध्येको पर्नुहुन्छ भनेको कोअर्डिनेसन केन्द्र जो बन्यो विगतको एमालेको पूर्व रूपमाले मालेको पूर्वरूप कोअर्डिनेसन केन्द्र, त्यसको संस्थापक मध्ये एकजना हुनुहुन्छ। त्यस अर्थमा तपाईँको
म तपाईँलाई अलिकति जानकारी गराउँ। 2032 साल वैशाखमा पढाइ छोडेर म भूमिगत काममा लागेको मान्छे। त्यो भूमिगत काम भनेको झापा सङ्घर्षबाट अभिप्रेरित भएर म ग्रामीण क्षेत्रका जनतालाई सचेत बनाउने, सङ्गठित गर्ने अभियानमा हिँडेको, पढाइ छोडेर घर छोडेर। 2000 त्यस बेला वैशाखमा म हिँडेँ। वैशाख 24 र 25 गते कोअर्डिनेसन केन्द्रको गठन भयो। म भर्खर भूमिगत हिँडेको हुनाले म त्यो भेलामा उपस्थित हुन सकिनँ। त्यस कारणले मेरो चाहिँ पृष्ठभूमि त्यहाँ हो। मैले 2027 सालमा पूर्व कोशी प्रान्तीय कमिटी नेपाल कम्युनिस्ट पार्टी मनमोहन अधिकारीले नेतृत्व गरेको पूर्व कोशी प्रान्तीय कमिटीबाट पार्टी सदस्यता पाएको। 27 साल जुन बेला मैले भर्खर एसएलसी दिएर बसेको थिएँ त्यस बेला पार्टी सदस्य पाएको र 32 सालमा म भूमिगत हिँडेको। त त्यस्तो बेलामा 2033 सालमा कोअर्डिनेसन केन्द्रलाई पुनर्गठित गर्ने सिलसिलामा म कोअर्डिनेसन केन्द्रको सदस्य भएको। त्यस बेला म 23 वर्षको मात्रै थिएँ र त्यसपछि म निरन्तर छु। अब सबभन्दा पुरानो भन्नुभन्दा पनि मेरो पृष्ठभूमि त्यो हो। तुलना को कोसित कहिले कहिलेको प्रसङ्गमा गर्नुहुन्छ त्यो त तपाईँको कुरा हो होइन। म चाहिँ त्यस बेलादेखि हिँडेको। 2035 साल पुस 9 देखि 11 सम्म भएको यो कोअर्डिनेसन केन्द्रले आयोजना गरेको राष्ट्रिय सम्मेलनबाट बनेको नेकपा मालेको संस्थापक केन्द्रीय सदस्य हुँ म। पछि माले र मार्क्सवादी एकीकरण हुँदा 47 सालपछि म कोअर्डिनेसन केन्द्रबाट आएको मान्छे, म नेकपा एमालेको पनि केन्द्रीय सदस्य, संस्थापक केन्द्रीय सदस्य हुँ। भनेपछि मेरो पृष्ठभूमि त्यो हो। अब कोसित दाँजेर सबैभन्दा पुरानो मैले त आफूलाई पनि दाँजेको छैन, सबैभन्दा पुरानो हो कि होइन थाहा छैन, तर म चाहिँ मेरो पृष्ठभूमि त्यो हो।
यदि पुरानो विरासत छ तपाईँको, तपाईँले नै आफैले पनि भन्नुभयो तपाईँको पार्टी पङ्क्तिमा त धेरैले यो कुरा राम्ररी हेक्का पनि छ। त्यसै कारण अहिले तपाईँ एमालेको वरिष्ठ उपाध्यक्ष भएर तपाईँ रहनुभएको त्यसै विरासतको लेगेसीको आधारमा समेत अहिले चाहिँ किन तपाईँ अलि पछि दुईवटा तिनवटा शीर्ष नेताहरूको छायामा परेको जस्तो तपाईँलाई लागेन? माधव नेपाल, झलनाथ खनाल अनि केपी ओली।
अब तपाईँहरूले के देख्नुभयो, देखेको आधारमा टिप्पणी गर्नुभयो, मैले यसमा के भन्ने? म छायामा परेको छैन, आफ्नो परिभाषित जिम्मेवारीमा आफ्नो योग्यता अनुसार क्रियाशील हुने कोसिस गरिरहेको मान्छे हुँ म।
शीर्ष नेतृत्वमा चाहिँ तपाईँले यसपल्ट मात्रै दावा गर्नुभयो।
होइन, अब परिस्थिति जस्तो बन्छ त्यही परिस्थिति अनुसार मैले आफूलाई प्रस्तुत गर्नुपर्छ।
अब यो बेला तपाईँले शीर्ष नेतृत्वमा दावा गर्दै गर्दाखेरि नि ईश्वर पोखरेलजी, जेनजी मुभमेन्टपछि त्यतिखेरको प्रधानमन्त्री तपाईँको पार्टीको अध्यक्ष केपी ओली सत्ताच्युत बन्नुभयो। अहिले एमालेका कतिपय मान्छे के ठान्छन् भने जसरी उहाँ सत्ताच्युत बन्नुभयो त्यसरी नै उहाँले थपक्क लगेर फेरि पनि राख्ने दिन आउँछ भनेर उहाँहरू भनिराख्नु भएको छ।
राख्ने दिन भनेको कहाँ?
फेरि सत्तामा फर्काउने दिन पनि आउँछ, राज्य सत्तामा, पार्टी सत्तामा होइन।
पार्टी सत्तामा।
पार्टी सत्तामा त उहाँ अहिले पनि छँदै हुनुहुन्छ आजका मितिसम्म। राज्य सत्तामा पनि उहाँले राख्ने दिन आउँछ, केपी ओली नै निर्विकल्प हुनुहुन्छ भनेर पार्टीको एउटा तब्काले हल्ला गरिराखेको छ। भोलिन्टियर्स कमिटी पनि बनेको छ।
अब तपाईँले जुन
त्यो बेलामा तपाईँ चाहिँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, निर्विकल्प भन्नुभयो। यो निर्विकल्प केही हुँदैन। निर्विकल्प भनेर कसैले कुनै चिजको बारेमा पनि दाबी प्रतिदाबी गर्नु चाहिँ हास्यास्पद कुरा हो। निर्विकल्प हुँदैन। हो, मान्नु कसैको केही हुनरहरू हुन सक्छन्, केही विशिष्ट योग्यताहरू हुन सक्छन्, क्षमताहरू विशेष हुन सक्छ, तर निर्विकल्प भन्ने चिज त्यो टर्मिनोलोजी नै प्रयोग गर्ने कुरा चाहिँ हास्यास्पद छ कि कसैको बारेमा पनि।
अहिले उहाँलाई राजनीतिमा सान्दर्भिक बनाउन खोजिँदै गर्दाखेरि तपाईँले चाहिँ होइन यो बेला प्रतिस्पर्धाबाट उहाँ पराजित हुन अनिवार्य छ भन्दै हुनुहुन्छ नि त।
पराजित हुनु पनि भनिन, हामी एउटा यो चेन्जिङ कन्टेक्स्टलाई बुझेर हामीहरूले प्रतिस्पर्धाको राजनीतिलाई प्रोत्साहित गर्नुपर्छ भन्न खोजेको हो।
अहिले त्यो भोलिन्टियर्स फोर्स भनेर जो बनेको छ नि भर्खरै, त्यो तपाईँलाई कस्तो लागेको छ?
यसमा दुईवटा कुरा छन्। हाम्रो नेकपा एमालेको स्थापित अभ्यास के हो भने हामीहरू स्वयंसेवकको यो दस्ताहरू बनाउँदै आएका पनि हौँ। जस्तो पाँचौँ महाधिवेशनमा त्यो हामीले स्वयंसेवक जसको प्रदीप नेपालले अगुवाई गर्नुहुन्थ्यो
पिपल्स भोलिन्टियर्स भनेर बनाउनु भएन।
बनाएका थियौँ होइन। त हामीहरू विभिन्न जस्तो प्राकृतिक विपत्ति परेको बेलामा भुइँचालो या आगलागी, बाढी पहिरो पीडित जनतालाई राहत दिनको लागि राज्यको निकायहरू त आफ्नो ठाउँमा छन्, कति गर्छन् कति गर्न सक्दैनन्, तर हाम्रो पनि कर्तव्य हो, पोलिटिकल पार्टीको पनि कर्तव्य हो, एमालेको पनि कर्तव्य हो। त्यो कर्तव्य पुरा गर्नुपर्छ भनेर आफ्नो सङ्गठित शक्तिलाई त्यो काममा पनि हामीले प्रयोग गर्ने गरे हो। हामीले विगतमा पनि गर्दै आयौँ, यस्ता कुराहरू हुन्। तर एउटा कुरा के हो भने यो गरिरहँदा एउटा कुरा चाहिँ अहिले लिएको राजनीतिक कार्यदिशासित नन म्याचिङ हुने गरी, नमिल्ने गरी कुनै पनि कुराहरू हामीले अभ्यास गर्नु हुँदैन। एउटा कुरा यो समानान्तर सत्ता हो कि जस्तो ढङ्गले देखाउने हिसाबले पनि जानु हुँदैन। त्यसमा कतिपय नामका कुराहरू आउँछन्, कामका कुराहरू आउँछन्, त्यसको कम्पोजिसनको कुराहरू आउँछ। त्यो चिजलाई ख्याल गर्नुपर्छ भन्ने कुरा हाम्रो यो भोलिन्टियर्स बनाउने सिलसिलामा संक्षिप्त रूपमा कुराकानी भइरहँदा पनि हामीले यो विषयमा छलफल गरेका थियौँ।
अनि के छलफलको के निष्कर्ष निस्क्यो त?
छलफल वास्तवमा त्यसमा कुनै विमति नै रहेन कि वास्तवमा राजनीतिक कार्यदिशासित मेल नखाने हिसाबले अलिकति हाम्रो यो समानान्तर सत्ता हो कि जस्तो ढङ्गले देखिने गरी गर्नु हुँदैन भन्ने कुरामा त्यसमा कुनै विमतिको कुरै भएन। र अहिले नामैको कुरामा पनि अलिकति त्यो खालको कुरा नगर्ने कि भन्ने कोणबाट पनि कुरा उठ्या हो।
तर किन त्यो कुरा लागू भएन?
ठिक छ नि त, आउने दिनमा फेरि त्यसको रिभ्यू गरौँला नि।
पहिले तपाईँले युथ फोर्स बनाउनु भएको थियो नि,
हो, त्यो युथ फोर्स विधिवत रूपमा सचेतनतापूर्वक त्यो नाम र त्यो कामलाई अलिकति परिवर्तन गर्नुपर्छ भनेर हामीले त्यसलाई हटाएका थियौँ।
त्यो हटाउन पनि तपाईँलाई निकै महाभारत परेको थियो। त्यो हटाउने कि नहटाउने, त्यो राख्नुपर्छ भन्ने आवाज पनि त्यो बेला निकै उठ्दा उठ्दै तपाईँहरूले हटाएको हो।
के हुन्छ भने कुनै पनि कुराहरू प्रारम्भ गर्न जति सजिलो हुन्छ, त्यो प्रारम्भ गरिसकेको कुरालाई फेरि त्यसलाई व्यवस्थित ढङ्गले बैठान गर्न त त्यति नै अप्ठ्यारो पनि हुन्छ।
त्यो देख्नुहुन्छ तपाईँ, यो भोलिन्टियर्स भनेर जसका विरुद्धमा भनेर बनाइएको छ, त्यसका विरुद्धमा प्रयोग नभएर पार्टीभित्रकै प्रतिस्पर्धीहरूको विरुद्धमा महाधिवेशनमा प्रयोग हुने हो कि भन्ने कता कति शङ्का छ।
त्यस्तो हुँदैन, हुन पाउँदैन, हुन दिइँदैन। त्यो के हो भने त्यो स्थापना गरेको घोषणा गर्दैखेरि पनि भनिएको छ, त्यो के भनिएको छ भने जनतामाथि आइपरेका आपद विपदहरूमा होइन, पार्टीमाथि आइपरेका आपद विपदहरूमा त्यसले स्वयंसेवी भएर काम गर्छ भनेर भनेको छ।
तर अहिले कुन विपद आइपरेको छ र यो बनाउनु पर्यो?
होइन, अब यत्रो पार्टीका नेताहरूको जननिर्वाचित प्रतिनिधि संस्थाहरूका अफिसहरू, घरहरू जलेका छन्, राज्यका प्रहरी चौकीहरू कतिपय तहस नहस भएका छन्। त्यो ठाउँमा हाम्रा स्वयंसेवक साथीहरूले गएर सघाउनु भएको छ नि।
तर यसको उद्देश्य चाहिँ अलि रिटालिएट गर्ने उद्देश्यले पो बन्यो कि भन्ने पनि सोध्छन् नि।
होइन, मान्छेले लक काटेका छन्, हामी त्यस्तो हुन दिन्नौँ। त्यो गर्ने हाम्रो उद्देश्य होइन।
यो महाधिवेशन कस्तो हुन्छ ईश्वरजी? यसको स्वरूप कस्तो हुन्छ? तपाईँहरू विगतमा के छ भन्दाखेरि कुनै एउटा लिस्ट बाँड्न नपाइने भनेको छ, त्यो भनेको त्यो अन्तत गुटबन्दी हो भनेको छ। तर लिस्ट त बाँडिन्छ महाधिवेशनमा, तपाईँको पनि आफ्नो टिम बन्ला, तपाईँकोबाट को उपाध्यक्ष लड्छ, महासचिव को लड्छ, अरू पदमा को को उठ्नेछन् भन्ने त त्यसको एउटा खाका त आउला।
होइन, यसमा हामी महाधिवेशन सञ्चालनको लागि कोड अफ कन्डक्ट जे भन्छ त्यो कोड अफ कन्डक्टद्वारा निर्देशित भएर जान्छौँ। त्यसलाई उल्लङ्घन गर्ने कसैले पनि, त्यसलाई उल्लङ्घन कसैले पनि गर्नु हुँदैन।
तर हामीले सौरामा देखेका थियौँ योभन्दा अघिल्लो महाधिवेशनमा, भरतपुरमा तपाईँहरूले ठुलो नारायणगढमा एउटा गर्नुभयो उद्घाटन, जुन भव्यताका साथ त्यो उद्घाटन गर्नुभयो। सौरामा जाँदाखेरि त्यो अनिर्णयको बन्दी भएर चाहिँ दिनौँ दिनौँ जस्तो पर्खिने, घन्टौँ घन्टौँ बस्ने र अन्तिममा चाहिँ एउटा लिस्ट तयार हुने, त्यो लिस्ट नै लगभग बन्द सत्रमा पढेर सुनाइने अवस्था बनेको हामीले देखा होइन र?
होइन, त्यस बेला तपाईँहरूले देख्नुभयो, भएकै कुरा देख्नुभयो होला, तर त्यस बेलाको स्थिति के थियो भने वास्तवमा हामी एउटा विशेष अवस्थामा थियौँ, पार्टीलाई नयाँ ढङ्गले पुनर्व्यवस्थित पुनर्गठित गर्नुपर्ने आवश्यकता थियो। त्यस्तो बेलामा एउटा सहभागी साथीहरूको प्रतिनिधि बनेर आउनुभएका साथीहरूको एउटा मानसिकता थियो कि अब हामी सर्वसम्मतिले जानुपर्छ भनेर सिँगै हलले बोलिरहेको थियो।
त्यस्तो बेलामा पनि प्रतिस्पर्धा गर्न चाहने साथी प्रतिस्पर्धा गर्न तत्पर हुनुभयो, उहाँलाई अप्सन पनि दियो। प्रतिस्पर्धा गर्ने कुरामा उहाँ आफू तत्पर छु भनिसकेपछि प्रतिस्पर्धाको अप्सन अगाडि बढ्यो।
एउटा उठेको थियो नि ईश्वरजी, 70 वर्ष उमेर हद र 2 वर्ष कार्यकाल, यो कुरा त तपाईँहरूको विधानले बकाइदा स्थापित गरेको कुरा थियो। अहिले त यो संशोधन भइसक्यो र त्यो पनि कुनै व्यक्तिको इच्छा अनुकूल हुने गरी त्यो संशोधन भएको छ। यो कुरा तपाईँले उठाउनु भएको थियो र उठाउँदै अब यो नेतृत्वमा बस्ने कि नबस्ने भन्ने क्वेसन उठ्दाखेरि ठिकै छ, अब केपी ओलीले उहाँलाई तपाईँलाई जवाब दिनुभयो कि ठिकै छ, अब उहाँ चाहिँ 70 कटिसक्नु भएको छ, उहाँ अब प्रतिस्पर्धा गर्नुहुन्न नि त, उहाँ बस्नुहुन्न नेतृत्वमा भनेर तपाईँलाई कटाक्ष पनि गर्नुभएको मलाई याद छ कि।
होइन,
तपाईँलाई अहिलेको विधानले त रोक्दैन, तर तपाईँलाई नैतिक प्रश्न हो जस्तो लाग्छ कि लाग्दैन यो?
नैतिक प्रश्न होइन, संस्थागत ढङ्गले चल्ने व्यक्तिहरू संस्थागत ढङ्गले चल्ने परिपाटीमा संस्थागत रूपमा जे निर्णय हुन्छ त्यसलाई पालन गर्नुपर्छ। एउटा कुरा यो मेरो मान्यता। हामीले योभन्दा अगाडि वास्तवमा पार्टी जीवनको लोकतान्त्रिकरणको कुरा चाहिँ तपाईँलाई एउटा फ्रेङ्कली भन्न चाहन्छु। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली नेकपा एमालेभित्र पार्टी जीवनको लोकतान्त्रिकरणको बारेमा त्यसको प्रबल ढङ्गले पक्षपोषण गर्ने, त्यसका मान्यताहरूलाई अगाडि ल्याउने, त्यसको व्याख्या विश्लेषण गर्ने, एउटा अगुवाई गर्ने नेताको रूपमा मान्छेले चिन्छन्, पार्टी पङ्क्तिले चिन्छ होइन। र उहाँले सातौँ राष्ट्रिय महाधिवेशन 2059 सालमा सातौँ राष्ट्रिय महाधिवेशन भएको थियो। त्यही बेलामा उहाँले पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धमा आफ्ना अवधारणाहरू अगाडि सार्नुभयो। त्यस बेला उहाँको त्यो अवधारणाले स्थान त पाएन, तर वास्तवमा त्यही आधारमा पछि हामी एउटा कार्यदल बन्यो। त्यो कार्यदलको संयोजक स्वयं केपी ओली हुनुहुन्थ्यो, हामी त्यसका सदस्य थियौँ। र त्यो कार्यदलले जुन सर्वसम्मतिले जो प्रतिवेदन तयार गर्यो, त्यही प्रतिवेदनको आधारमा आठौँ राष्ट्रिय महाधिवेशन 2064-65 को आठौँ राष्ट्रिय महाधिवेशनमा हामीले त्यो पार्टी जीवनको लोकतान्त्रिकरणको कुरालाई एक्सेप्ट गऱ्यौँ सर्वसम्मतिले। र पछि बहुपदीय सङ्गठनात्मक संरचना त्यसपछि प्रारम्भ भयो। मैले के भन्नु खोजेको, त्यसको एउटा इतिहास छ, ऐतिहासिक पृष्ठभूमि छ। त त्यही सिलसिलामा हामीले अगाडि बढाउने सिलसिलामा दुई कार्यकालको कुरा पनि गऱ्यौँ। दुई कार्यकाल किन जरुरी छ हाम्रो जस्तो देशमा, हाम्रो जस्तो एउटा प्रतिस्पर्धाको राजनीतिको पक्ष पोषण गरेको कम्युनिस्ट पार्टीमा नेतृत्वमा दुई कार्यकाल किन आवश्यक छ भन्ने बारेमा हामीले त्यहाँ बडो जोरदार ढङ्गले तर्क गऱ्यौँ। त्यही सिलसिलामा 70 वर्ष उमेर हद पनि राख्नुपर्छ भन्ने कुरा अगाडि आएको थियो। तर पछि हाम्रो बिचमा छलफल हुँदाखेरि 70 वर्ष भन्ने कुरा चाहिँ अब मान्छेको सरदर आयु पनि बढिराखेको छ, यसको त्यति पोलिटिकल मिनिङ हुँदैन कि भन्ने कोणबाट कुरा उठ्या हो। तर दुई कार्यकालको बारेमा चाहिँ यो आवश्यक छ भन्ने, कमसेकम एउटा प्र्याक्टिस गर्नु आवश्यक छ भन्ने हामीलाई लागेको हो। तर अस्तिको महाधिवेशनमा यो दुइटै चिज नराखौँ भन्ने हिसाबले मेजोरिटी साथीहरूले भनिसकेपछि त्यो चिज हट्यो।
मेजोरिटी साथीहरूले भन्नुभयो कि उहाँले भन्न आउने अवस्था बनेको हो खास?
मैले त तपाईँसित औपचारिक जवाब दिँदा मेजोरिटीले त्यो दुइटै व्यवस्था चाहिँ हटायो भन्ने कुरा भन्नु पर्यो नि।
तपाईँ अध्यक्ष हुनुभयो भने यो कायम गर्नुहुन्छ?
अब म अध्यक्ष हुँदाखेरि म चाहिँ दुई कार्यकालको पक्षमा अहिले पनि छु,
ए,
दुई कार्यकालको पक्षमा छु। वास्तवमा तपाईँ नै भन्नुहोस्, एउटा विशिष्ट स्थितिभन्दा बाहेक नत्र भने त्यो एउटै व्यक्ति एउटा पदमा एकपटक गर्छ उत्साहका साथ, दोस्रो पटक पनि ठिक ठिकै गर्ला, तेस्रो पटक त गर्न बडा त्यो चाहिँ त्यति सहज पनि हुँदैन, रुचि पनि नहुनुपर्ने जस्तो लाग्छ कि मलाई।
त्यो तपाईँले भनेको विशिष्ट भन्ने स्थिति चाहिँ अहिले आएको छ भन्छ नि त।
अब केलाई विशिष्ट भन्ने?
जेनजी आन्दोलनले यस्तो देशमा उथलपुथल गरायो, राजनीतिक पार्टीहरू संविधानको स्थायित्वको बारेमा प्रश्नहरू उठाइदियो भन्ने छ, तर्क त यसरी भएको छ त।
फेरि पार्टी भन्ने कुरा कस्तो, पार्टी भन्ने कुरा कस्तो रहेछ भने नि, संस्थागत ढङ्गले चल्ने चिज हो, विधि र पद्धतिबाट चल्ने कुरा हो। यो कोही नेताको विशेष क्षमता भयो भने केही केही प्लस होला अतिरिक्त, तर होइन भनेदेखि त के हो भन्नु होला भने त्यो त विधिले चलाउने, संस्थागत परिपाटीबाट चल्ने, पद्धतिबाट चल्ने त्यस्तो पो हो त पार्टी भनेको।
अहिले संस्थागत चलेको छैन, पद्धतिगत छैन अहिले।
हामी संस्थागत ढङ्गले चलाउने कुरा गर्छौँ, पद्धतिगत ढङ्गले चलाउने गर्छौँ। तर मैले खालि कुन कुरामा जोड्न खोजेँ भने एउटै व्यक्ति उहाँ हुनु भएन भने के होला भन्ने ढङ्गले जुन कुरा गरिन्छ नि, यो उठान नै मलाई त्यति स्वाभाविक लाग्दैन कि कसैको उहाँ हुनु भएन भने के होला भन्ने ढङ्गले प्रस्तुत हुनु।
तपाईँको पार्टीमा त अहिले बा स्थापित हुनुभएको छ, बा हुनु भएन भने के होला भनेर छोराछोरीले सोच्नु त स्वाभाविक हो नि।
ती छोराछोरी पुस्ताका व्यक्तिहरूले पाएको नेता देखेपछि सम्मान भावका साथ भनेका हुन सक्छन्।
उहाँ बा हो कि होइन खासमा?
बा लागेरै भने होला नि त, बा जस्तो लाग्यो होला अनि भने होला। ती बा भन्नेहरूलाई सोध्नुपर्छ। बाको भनेको
ईश्वरजी, मनमोहन अधिकारी पनि तपाईँको पार्टीको अध्यक्ष हुनुहुन्थ्यो है, उहाँलाई कसैले बा भन्दैन थियो कि?
हुनुहुन्थ्यो, त्यही त।
बुढो रेस्पेक्टेड हुनुहुन्थ्यो, उमेरले पनि बुढो पाको। त्यतिखेर एमाले चाहिँ युवाहरूकै पार्टी थियो कि खास गरी त्यही 35देखि 45-50सम्मका नेताहरूले नेतृत्व गरिरहेको पार्टी थियो त्यो बेला। र मनमोहन अधिकारी अलिकति पाको मान्छे, त्यसको अध्यक्ष हुनुहुन्थ्यो। हेर्दै बा जस्तो लाग्ने कि मनमोहन अधिकारी होइन, तर पनि कसैले बा भन्दैन थियो।
मैले के जवाब दिनु र यसमा?
तपाईँले जवाब दिनु पऱ्यो नि, यो कहाँबाट भित्रियो बा कल्चर तपाईँको पार्टीमा?
अब देखिरहनु भएको छ होइन। त्यस कारणले अब बा भन्ने कुरा पनि सोसली कल्चरली हामीसित गाँसिएकै कुरा हो होइन। तर पार्टीभित्र पोलिटिकल रिलेसन, पार्टी रिलेसन भन्दा पनि बाउ छोराछोरीको रिलेसन जस्तो हुन थाल्यो भने त्यसले अर्कै अर्कै ठाउँतिर पुर्याउँछ कि जस्तो लाग्छ कि मलाई।
र सम्मान गरेर कसैले बा भन्छन्, औ अङ्कल हो चिमेनलाई अङ्कल भन्थे होइन, त्यस्तो हामीले प्र्याक्टिस नदेखेको होइन। तर एउटा कुरा के छ भन्दाखेरि तपाईँहरूको पार्टी भनेको प्रश्नोत्तरको कल्चरलाई विश्वास गर्ने पार्टी, महासचिवै त्यतिखेरको शक्तिमान महासचिव सिबी मैनालीदेखि मदन भण्डारीसम्म भए पनि उसलाई समेत इक्वल फुटिङमा बसेर क्वेसन गर्न सकिन्छ भन्ने पार्टी हो नि तपाईँको पार्टी होइन। त्यो पार्टीमा अचानक आयो बा कल्चर।
होइन, बा भन्दा प्रश्न गर्न नपाउने होइन, तर पार्टीका अफिसियल पोजिसनहरूमा पनि त्यो यो खालको रिलेसन अलिकति हाबी हुन थाल्यो भने के होला भन्ने एउटा स्वाभाविक प्रश्नहरू उठ्छन्। त्यस कारणले अब सामाजिक सांस्कृतिक हिसाबले अब भन्ने कुरा, फिलिङ त्यस्तो हुने कुरा एउटा कुरा हो। तर अब त्यही नै हाबी हुने स्थिति बन्यो भने पोलिटिकल रिलेसनभन्दा पनि रिलेसन अर्कै अर्कै हुने स्थिति हुन्छ कि भन्ने लाग्छ।
अहिले त कस्तो देखिन्छ भन्दाखेरि जेएनजी मुभमेन्ट पछाडि धेरै नेताहरूको चाहिँ अब बिदा हुनुपर्छ, हरेक पार्टीभित्र पुस्तान्तरण हुनुपर्छ भन्ने कुरा आइराखेको छ। केपी ओलीबाट तपाईँमा आउँदाखेरि पुस्तान्तरण हुन्छ एमालेको?
पुस्तान्तरण त हुँदैन। म उहाँभन्दा 3 वर्ष जति कान्छो हुँ। पुस्तान्तरण त कसरी भयो र होइन? तर हस्तान्तरणको कुरा हुन्छ।
अहिले एमालेलाई पुस्तान्तरण होइन, हस्तान्तरण चाहिएको हो।
होइन, सके पुस्तान्तरण गरे पनि हुन्छ, नत्र भने हस्तान्तरण त हुनु आवश्यक छ भन्ने लागेको हो।
एमालेमा अहिले यो दुइटै परिस्थिति छैन हो।
परिस्थिति आवश्यक हो भने परिस्थिति छैन भनेर होइन, बनाउनुपर्छ।
त्यो परिस्थिति बनाउन कसरी सक्नु होला र? खै अब तपाईँहरूको अहिले प्रतिनिधि छनौट गर्ने काममै यत्रो गुटबन्दी भइराखेको छ, हामी समाचार छापिराखेका छौँ, कतिजना मान्छेलाई इतर गुटमा भएकै कारणले उसलाई प्रतिनिधि आउनै नदिने खालको छेकबार लगाइराखिएको छ, थाहा पाइराख्नु भएको छ तपाईँहरूले।
अब प्रतिस्पर्धाको राजनीतिमा अस्वस्थता त्यसरी पनि प्रकट हुन्छ होइन। त्यसलाई हामीले जहाँसम्म जहाँ जहाँ प्रब्लम देखा परेको छ त्यो देखा परेको ठाउँमा त्यसलाई समाधान गर्ने गरी हामी पहल पनि गर्दै हुनुहुन्छ साथीहरूले।
तपाईँ अध्यक्ष हुनुभयो भने विद्या भण्डारीले तुरुन्तै एमालेको सङ्गठित सदस्यता पाइहाल्नुहुन्छ?
होइन, मैले अघि मेरो हिजोको वक्तव्यमा पनि भनेको छु, मैले त्यो विषय भनेको not yet finalise, यो चाहिँ टुङ्गिसकेको विषय होइन। एउटा एउटा चरणमा भयो, तर यो विषय त एउटा वास्तवमा यति ठुलो विषय बन्नुपर्ने विषय नै थिएन यो, तर यो विषय बन्यो। म चाहिँ के भन्न चाहन्छु भने उहाँको यो सदस्यता प्राप्त गर्ने मुद्दा पार्टीभित्र त्यो चाहिँ अझै एजेन्डाको रूपमा रहनेछ,
ए, यो च्याप्टर क्लोज भएको छैन।
च्याप्टर क्लोज भएको छैन।
यो बिचमा जनताको बहुदलीय जनवाद नै के हुन्छ भन्ने खालका प्रश्नहरू पनि उठे। खास गरी एमाले र माओवादीको बिचमा एकता भएर 74 सालमा जुन वाम गठबन्धन भयो, 75मा त एकता नै भयो, त्यो बेला जनताको जनवाद आयो। त्यसदेखि निरन्तर कहीँ न कहीँ यसमा प्रश्नहरू छन्। अहिले बिचमा दुई दलीय सिस्टममा जानुपर्छ भन्ने खालका चिजहरू पनि झन्डै झन्डै आए। प्रतिस्पर्धालाई कहीँ न कहीँबाट लिमिट, त्यसको एउटा क्याप राखिदिने क्या, प्रतिस्पर्धा गर्न पाइने तर त्यसको क्याप राखिदिने, लिमिट राखिदिने खालका कुराहरू पनि आए। यी सब चिजहरूलाई जनताको बहुदलीय जनवादको कोणबाट तपाईँ कसरी हेरिराख्नु भएको छ?
यसमा जनताको बहुदलीय जनवाद भनेको यो पहिलो कुरा त सक्रियता, पहलकदमी, जनसेवा, प्रतिस्पर्धा र श्रेष्ठता हासिल गर्ने रोडम्याप हो यो। यो चारवटा कुराको पक्ष पोषण नगर्ने हो भने जबजवादी हुन सकिँदैन। त्यो भनेको फेरि म दोहोऱ्याउँछु, सक्रियता चाहियो, पहलकदमी चाहियो, जनसेवाको भावना हुनु पर्यो र प्रतिस्पर्धा गर्नु पर्यो र त्यसमा गरिएको प्रतिस्पर्धामा श्रेष्ठ स्थापित हुनु पर्यो। हामीले श्रेष्ठ बन्ने अधिनायकवादी शैलीले होइन, यो बाटोबाट श्रेष्ठ बन्ने भन्ने जबजले रेखाङ्कन गरेको चिज हो त्यो। यसमा आधारित भएर जानुपर्छ होइन, एउटा कुरा यो। अर्को भनेको जनताको बहुदलीय जनवादका दुईटा कुरा छन्। एउटा यसको सैद्धान्तिक पक्ष छ, दार्शनिक पक्ष छ, अर्को कार्यक्रमिक र कार्यनीतिसँग सम्बन्धित प्रश्न छ। त हामीले कुन प्रसङ्गमा कुराहरू उठाउँछौँ त्यो कुरा बुझ्नु जरुरी हुन्छ। जस्तो सैद्धान्तिक कार्य पक्ष, दार्शनिक पक्ष भनेको मैले बताइहालेँ, यसको द्वन्द्व सर्वत्र छ। यो द्वन्द्व प्रकृतिमा पनि छ, मानव समाजमा पनि छ, पोलिटिक्समा छ, पोलिटिकल सिस्टममा छ। जब द्वन्द्व सर्वत्र छ भने यो द्वन्द्वलाई विधिसम्मत ढङ्गले प्रकट हुन दिनुपर्छ। द्वन्द्वलाई विधिसम्मत ढङ्गले प्रकट हुन दिएन भने यसले एउटा विस्फोटक रूप लिन्छ र त्यसले ठुलो क्षति पुर्याउँछ। त्यस कारणले द्वन्द्वलाई प्रकट हुन दिनुपर्छ विधिसम्मत ढङ्गले भन्ने यो दार्शनिक निचोडमा आधारित भएर यो प्रतिस्पर्धाको कुरालाई हामीले स्वीकार गरेको। यो पोलिटिकल सिस्टममा छ, पोलिटिकल पार्टीहरूमा छ भनेपछि यसलाई विधिसम्मत ढङ्गले प्रकट हुन दिनुपर्छ। यसलाई थुनेर छेकेर यसलाई प्रकट हुन नदिने हो भने यसले विस्फोटको रूप लिन्छ र नोक्सान गर्छ भन्ने मान्यताको आधारमा हो। त अब हामीले अहिले जनताको बहुदलीय जनवादको कुरा गरिरहँदा पनि प्रतिस्पर्धाको राजनीति within the party and outside the party हामी चाहिँ प्रतिस्पर्धाको पोलिटिक्सलाई स्वीकार गरेर आएका हौँ। भनेपछि त यो प्रतिस्पर्धासित गाँसिएको कुरामा फेरि प्रतिस्पर्धामा श्रेष्ठ कसरी बन्ने, यो फाइफुइ लगाएर हाक्का हुक्क गरेर होइन, सक्रिय बन, पहलकदमी ल्याऊ, जनसेवा गर, प्रतिस्पर्धा गर र श्रेष्ठ बन।
त्यही त, तपाईँले त द्वारिकलाल चौधरी सहितको एउटा लिस्टै देखिसक्नुभयो नि त। उहाँहरूलाई त अहिले तपाईँले दुईवटा शब्द भन्नु न, फाइफुई र हाक्कहुक्क गर्ने कुरा, त्यो त उहाँहरू प्रतिनिधि बन्नैबाट रोकिएको हो र त्यस्ता धेरै मान्छेहरू, यी त उदाहरणहरू भयो होइन। तपाईँ मैदानभित्रै आउनु पाउनु भएन भने त कसरी खेल्न सक्नुहुन्छ?
होइन, एउटा कुरा के हुन्छ भने पार्टीभित्र पनि अब मर्यादा विधि त पालन गर्नै पर्छ, मर्यादित ढङ्गले चल्न सक्नुपर्छ। कतिपय ठाउँमा विधिसम्मत नभएको, मर्यादाको सीमा नआएको पनि हुनसक्छ। तर यी सबै कुराहरू मुद्दा बनेर पार्टीमा छलफल हुन सक्छन्, छलफलका विषय हुन सक्छन्।
उहाँहरू छलफल त हुन्छ कि उहाँहरू प्रतिनिधि बनेर फेरि आउन सक्ने अवस्था बन्छ यही महाधिवेशनमा?
होइन, अहिले अब पार्टीले, संस्थागत कमिटीले एउटा कुरा उठाइसकेपछि अब के गरेर निर्णय गरेको छ, त्यस्तो हुँदाखेरि कति ठाउँमा हामीले पनि सुनेका छौँ, अहिले प्रतिनिधि बन्न लागेका, ठिक बन्न लागेका साथीहरूलाई त्यहाँ प्रदेश कमिटीमा भएका, जिल्ला कमिटीमा भएका साथीहरूको समेत पनि सदस्यता नवीकरण नभएको भनेर रेकर्डमाथि पठाउनेहरूले भनेपछि यो अस्वस्थ खालको कुरा हो, त्यो गलत कुरा हो, त्यो विरोधको विषय हो। त्यो
यो कुराहरू महासचिव अन्तर्गत हेरिन्छ होइन, सङ्गठनका कुराहरू बेसिकली।
महासचिव भनेको पार्टीको एक्जिक्युटिभ सेन्टर हो।
त्यस कारणले महासचिवसित त ठोकिने हो, तर पनि
तपाईँ दुई कार्यकाल महासचिव बसेर आउनुभएको मान्छे हो नि त, तपाईँ त्यस्तो नेता हो नि, तपाईँलाई त अनुभव होला नि यस्ता यस्ता कुरामा कसरी पक्षपात हुनसक्छ, कसरी रोक्नुपर्छ।
हो दुई हो पक्षपात हुन खोज्छ, तर पक्षपात हुन दिनु हुँदैन। यो त पार्टीभित्रको बिजनेस हो नि, यो कुनै बैरी जस्तो कुरा त भएन, पार्टीभित्रको बिजनेस हो भनेपछि त यसमा अस्वस्थता देखाएर त पार्टी त उँभो लाग्दैन नि।
यो कुरा उठ्छ, यो महाधिवेशन अगावै कुरा उठ्न सक्छ?
होइन उठ्नु छ, फेरि बैठक हुन्छ, बैठकमा त कुरा उठिहाल्छ नि, सचिवालयमा उठ्छ, केन्द्रीय कमिटी हो भने त्यहाँ उठ्छ, होइन भने सचिवालय बस्यो भने त्यहाँ उठ्छ।
कहाँ उठ्छ? सचिवालयमा? किन निषेधको तहमा गइरहेको छ यो प्रतिस्पर्धाको राजनीति?
त्यो गलत कुरा हो। मलाई त्यस्तो निषेधकै कुरामा समग्र गयो भन्ने त होइन, कहीँ कहीँ त्यो टेन्डेन्सी देखिएको हुनसक्छ,
कसरी रोक्ने,
त्यो खबरदारी गर्नुपर्छ।
कसरी गर्नुहुन्छ कुरा
बैठकमा कुरा उठ्छ, उठाउनुपर्छ।
निर्णय उल्टाउन सक्नुहुन्छ?
होइन, त्यो त यदि तथ्यले तर्कले त्यस्तो कुरा गर्यो भने त उठ्छ, किन हुँदैन, सच्चिन्छ नि।
अब राजनीतिकै कुरा गरौँ न, ओली नै औचित्यपूर्ण हुनुहुन्छ भनेर विगतमा ओलीको लागि राम्ररी गरी नै कामहरू भयो। अस्ति तपाईँ केपी ओली प्रधानमन्त्री भएको बेलामा तपाईँ र पूर्णबहादुर खड्का कङ्ग्रेसको नेताको बिचमा आलो पालो नेतृत्व गर्ने गरी उच्चस्तरीय राजनीतिक संयन्त्र समेत बनेको थियो। भनेको हर तरहले तपाईँ त अस्तिसम्म केपी ओलीको नेतृत्वको सरकारलाई पार्टीको नेताको हिसाबले सहयोग गर्ने ठाउँमै हुनुहुन्थ्यो नि त, होइन?
होइन, त्यसलाई कसरी बुझौँ भने दुईवटा पार्टीको ब्रोडर अन्डरस्ट्यान्डिङ थियो, त्यसको आफ्नो लजिक थियो। त्यो लजिक के थियो भने मुलुकमा क्राइसिस आयो, पोलिटिकल इन्स्टेबिलिटी निरन्तर भयो र म्याजिक नम्बरवालाहरूको चलखेल ज्यादा हुन थाल्यो, पोलिटिकल स्टेबिलिटी दिउँ भन्ने उद्देश्य राखेर यो चिज गरिया हो, होइन। त त्यसलाई सञ्चालन गर्न पार्टीभित्रको एउटा चाहिँ मेकानिजम बनाउनुपर्छ भन्नु दुई पार्टी बिचको संयन्त्र बनेको थियो। त्यसलाई त्यसरी बुझ्नु पर्यो।
अनि हो, तपाईँको यो अध्यक्षको उम्मेदवारी बन्ने दिने अवस्था बनिसकेपछि अध्यक्ष केपी ओलीसँग प्रत्यक्ष संवाद भएको छ कि छैन?
होइन, किन नहुनु, अध्यक्षसित मैले केही दिन अगाडि नै वान टु वान बसेर कुराकानी गरेको छु।
के भन्नु उहाँले?
अब मैले भनेको कुरा उहाँ र मेरो पर्सनल भएका कुराहरू यहाँ मैले पब्लिक कन्जम्सनको लागि किन भन्ने भने
तर अध्यक्षताको उम्मेदवारीसँग जोडिएका पनि केही प्रसङ्ग त पक्कै उठे।
होइन, मैले त बैठकमै, सचिवालयको बैठकमै कुरा उठाएको छु नि। सचिवालयको बैठकमा वान टु वान मात्रै होइन, सचिवालयको बैठकमै कुरा उठाएको छु।
के भन्नुभयो त उहाँले?
उहाँले त्यही अघि हाम्रो छलफल चल्यो नि, प्रतिस्पर्धा गरिरहँदा गर्न पाइन्छ स्वस्थ प्रतिस्पर्धा, तर प्रतिस्पर्धा गर्दाका परिणामहरू हाम्रो दुवै खाले छन्। एउटा प्रतिस्पर्धा गरेर पराजित भइसकेपछि अब विभाजनको पक्षमा गएको, अर्को प्रतिस्पर्धा गरेर पनि परिणाम जस्तो सुकै आए पनि एकताको पक्षमा रहेको भन्ने हिसाबले ती कुरा हाम्रो छलफल चल्यो।
तपाईँ एमालेभित्र अहिले वाम एकताको पक्षधर हो कि होइन? जो नेपाली कम्युनिस्ट पार्टी बनेको छ, पहिला तपाईँहरूसँग एकचोटि जोडिसकेको छ, एकता भएको छ, अहिले उनीहरू छुट्टै राजनीति गरिरहेका छन्।
यसमा के हो भने मैले चाहिँ अलि हल्का ढङ्गले एउटा भन्ने के गरिरहेको छु, यो वामपन्थी एकता भन्दा पनि कामपन्थी एकता चाहियो, वामपन्थी एकता भन्दा पनि कामपन्थी एकताको आवश्यकता छ। त्यो भनेको के भने मुद्दामा आधारित, इस्युमा आधारित। इस्यु मिले, मुद्दा मिले, विषय मिल्यो भने सहकार्य हुँदै जान्छ, होइन। भोलि मोर्चा पनि बन्न सक्ला। तर अब विषय मिलेका छैनन्, काम मिलेका छैनन् भनेदेखि त अब वाम वाम भनेर मात्रै।
ठिकै छ।
एउटा कोरियाको प्रसङ्ग मैले अन्त पनि भनेको थिएँ, यहाँ पनि भन्छु। त्यो कस्तो भन्नु होला भने यति धेरै कम्युनिस्ट पार्टी, यति धेरै कम्युनिस्ट पार्टी रे कि किम इल सुङले भनेका छन्, आइतबारे कम्युनिस्ट पार्टी, सोमबारे कम्युनिस्ट पार्टी, मङ्गलबारे शुक्रबारे कम्युनिस्ट पार्टी भने जस्तो भयो। त्यसो हुनाले त्यस बेला कोरियन वर्कर्स पार्टी कम्युनिस्ट पार्टीकै नाममा थियो, पछि दिक्क भएर त्यो कम्युनिस्ट पार्टी नराखेर वर्कर्स पार्टी राखेको हो भनेर भन्नुभएको छ। मैले के भन्न खोजेको भने नेपालमा पनि एक ढङ्गले त्यस्तै खालको कुरा त होइन, तर हामीले देख्यौँ नि कम्युनिस्ट पार्टीको नाममा, वामपन्थीको नाममा के के कर्म कुकर्म विगतमा भयो, होइन, त्यस्ता अनेक कुराहरू छन्। त्यस कारणले यो वामपन्थी एकता भन्नुभन्दा पनि कामपन्थी एकता गर्नुपर्छ। त्यो काममा आधारित, विचारमा आधारित होइन, त्यो इस्युले एक ठाउँमा ल्याउने हो, इस्युले टाढा पुर्याउने हो।
तपाईँ मोर्चाबन्दीको पक्षधर। अब तपाईँको प्रतिस्पर्धा आउनु पनि धेरै छैन, 2 हप्ता जतिमा त तपाईँको महाधिवेशन पुरा लागिसकेको हुनेछ। तपाईँको देखाइमा नि केपी ओलीसँग सङ्गत पनि लामै गर्नुभयो, उहाँको मेरिट के हुन्, डिमेरिट के हुन्?
अब मेरिट पनि भएर नै उहाँ यो ठाउँमा रहनुभएको हो होइन। मेरिट भनेको अब कतिपय उहाँको इच्छा शक्ति देख्छु मैले, इच्छा शक्ति, दृढता, तर्क गर्ने क्षमता होइन, यो एकदम मलाई मनपर्छ। तर कतिपय कुरा के भने अर्काका कुरा सुन्ने, अरू साथीहरूका कुरा सुन्ने मामलामा अलि भनेअनुसार छैन भन्ने आम टिप्पणी छ।
भनेको उहाँ एकदम सुन्ने मान्छे हो कि सुन्दै नसुन्ने मान्छे हो?
खास सन्दर्भमा सुन्ने हो, खास सन्दर्भमा सुन्न नचाहने हो भन्छन् मान्छे।
नेता त त्यस्तै हुनु पर्यो नि होइन, सबै कुरा सुनेर पनि भएन, सुन्दै नसुनेर पनि भएन।
सुनेर भएन। तर के हुन्छ भने एउटा विधि र पद्धति अनुसार सुन्नुपर्छ, विधि र पद्धति अनुसार सुन्नुपर्छ। त्यो चिज कमजोर हो भनेदेखि वास्तवमा सुन्न त सुनिएको हुन्छ, आफूलाई प्रिय प्रिय लाग्ने कुरा सुन्ने, अप्रिय लाग्ने कुरा नसुन्ने स्थिति भयो भने त राम्रो हुँदैन नि।
यो संसारभरिका मान्छेको साझा मानवीय कमजोरी होइन यो।
साझा मानवीय कमजोरी, तर मुभमेन्टलाई लिड गर्ने मान्छेहरूले त्यो कमजोरीको हवाला दिएर उम्कन सक्दैन।
चारपल्ट प्रधानमन्त्री बन्नुभयो केपी ओली, 6 वर्ष।
6 वर्ष
पछिल्लो समयको लामो प्रधानमन्त्री बन्ने उहाँ नै हो।
संविधान जारी भयो 72 सालमा, 82 साल गणना गर्ने हो भने यो 10 वर्षमा 6 वर्ष प्रधानमन्त्री हुनुभयो।
राजनीतिको केन्द्रमै रहनुभयो उहाँ, सत्तामा बसे पनि प्रतिपक्षमा बसे पनि होइन।
हो, एमाले केन्द्रमा रह्यो, एमालेको नेता भएको कारणले उहाँ पनि केन्द्रमा आउनुभयो।
अलिकति रक्षात्मक डिफेन्सिभ जस्तो बनिराख्ने एमालेलाई उहाँले लाइमलाइटमा त ल्याएकै हो नि होइन।
होइन, उहाँको निश्चित खाले कामहरूको बारेमा, उहाँको कार्यकालमा भएका राम्रा कुराहरूको बारेमा ती त हाम्रो आन्दोलनका पार्टीका सम्पत्ति हुन्, त्यसको रक्षा गर्नुपर्छ।
त्यो लाइमलाइटमा ल्याउन सक्ने, खास गरी राजनीतिलाई रियाक्टिभ भन्दा पनि अगाडि लगेर फोरफ्रन्टमै राख्न सक्ने क्षमताका लागि फेरि एकपल्ट केपी ओलीलाई भन्छन् नि त।
होइन, त्यस्तो पनि होइन। हरेक कुराको के हुन्छ भने एउटा जस्तो भनौँ, उहाँले विगतमा गरेको तपाईँ नै भन्नुहोस् न, पहिलो पटक प्रधानमन्त्री हुँदा उहाँको प्रतिष्ठा, उहाँको इज्जत, उहाँको जुन एउटा लोकप्रियता जुन ठाउँमा थियो, दोस्रोमा पनि केही रह्यो, त्यसपछि त स्थिति त्यस्तो रहेन नि, त्यस्तो रहेन। पछिल्लो पटक झन्झन स्थिति बिग्रियो। अब वास्तवमा उहाँले प्राप्त गर्नुभएको लोकप्रियताको रक्षा गर्नु आवश्यक छ। उहाँले गरेका राम्रा कुराहरूको संरक्षण गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि अब पदमै बसेर मात्रै हुन्छ भन्ने म ठान्दिनँ। उहाँ यो पार्टीको, यो आन्दोलनको संरक्षक बन्ने, अभिभावक बन्ने, सम्मानित व्यक्ति भएर बस्ने र उहाँले एउटा गार्जियनसिप दिनुपर्ने आवश्यकता छ।
तर बा बन्ने अभिभावक संरक्षक चाहिँ नबन्ने भन्ने अवस्था छ नि त होइन।
अब तपाईँले बासित टाँस्नुभयो, मैले चाहिँ के भन्छु भने उहाँ चाहिँ अबको अवस्थामा संरक्षक र अभिभावक बन्नु आवश्यक छ।
मैले बिम्बात्मक रूपमा भनेको, तर अघि तपाईँले दिएको औपचारिक जवाब भन्नुभयो नि, त्यस्तै बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिले होइन उहाँ नै हो अध्यक्ष भनेर भोट हालिदियो भने के गर्ने?
होइन, महाधिवेशनको सुप्रिमेसीलाई त कसैले चुनौती दिनै सक्दैन नि,
चुनौती दिन सक्दैन। एमालेमा छिटै कुनै पनि खालको गुटफुट विभाजन त हुँदै छैन।
हुँदैन। किन हुन्छ? एमाले, असली एमाले जो हो त्यो गुटफुट विभाजनको पक्षमा कहिले जान सक्दैन।
तपाईँहरू नि अघि तपाईँले नै भन्नुभयो सुरुको प्रधानमन्त्री काल केपी ओलीको र दोस्रो कार्यकालसम्म पनि उहाँको एकदम सुरुको उत्तम, बिचको पनि सन्तोषजनक, त्यस पछाडिको चाहिँ अलिकति कमजोर रह्यो भन्नुभयो नि। यो कुरा किन तपाईँहरूले बिचको अवधिमा समीक्षै गर्नु भएन?
अलिकति हामीले नगरेकै चाहिँ त होइन, तर एउटा कुरा साँचो म भन्न चाहन्छु, हाम्रो पार्टीमा यस बिचमा समीक्षात्मक कुराहरू कम हुन थालेका छन्।
त्यो किन त्यस्तो भयो? कसले प्रोत्साहन गरेन या किन त्यस्तो भयो?
होइन, यो सबै अब मैले यहाँ फलानाले भन्नुभन्दा पनि अब त्यो जेसुकै कारणले होस् समीक्षात्मक कुराहरू अलिक कम भएको भन्ने आम बुझाइ छ।
तर त्यसलाई कसैले प्रोत्साहन गर्यो होला नि, या समीक्षा गर्ने कुरालाई कसैले डिस्करेज गर्यो होला नि?
यो पनि समीक्षाकै बेलामा छलफल गर्ने विषय हुन्छ।
ईश्वरजी, यो महाधिवेशन केन्द्रित छलफललाई थोरै हामी राष्ट्रिय राजनीतिको विषयमा ल्याउँ। जेनजी मुभमेन्ट पछाडिको राजनीतिलाई कसरी हेर्नु भएको छ?
एउटा के भने जस्तो जेनजी नवयुवा समूहले जुन मागहरू राखेका थिए, भ्रष्टाचार नियन्त्रण, सुशासनका कुरा, यो सामाजिक सञ्जालमाथि प्रतिबन्ध हटाउनु पर्ने भन्ने कुरा, यी कुराहरू त जायज थिए नि, यी कुरा जायज थिए होइन। तर त्यो जायज कुरामाथि एउटा षड्यन्त्रपूर्ण ढङ्गको घुसपैठ भयो र त्यसले एउटा विध्वंस मचाउने काम गर्यो होइन। त्यस कारणले अब हिजो भनौँ न भदौ 22 गते 22 गतेको सम्मको अवस्था र त्यसपछिको अवस्थामा त धेरै हेरफेर भएको छ होइन। भनौँ न संसद भङ्ग भयो, संविधान पनि अलिअलि घाइते भयो, राजनीतिक दलहरू एउटा अप्ठ्यारो पोजिसनमा पुगे, बनिरहेको सरकार रहेन, अन्तरिम सरकार बन्यो होइन। अब भनेपछि त धेरै चिजहरू परिवर्तन भएको छ। त यो चिजको बारेमा समीक्षा गरिनुपर्छ, किन यस्तो भयो, यस पछाडिका कारणहरू के हुन्, यसको चाहिँ कारण खोजिनुपर्छ
यो किन यस्तो भयो त? तपाईँहरूको नेतृत्वमा सरकार थियो, शक्तिशाली गठबन्धन थियो।
होइन। यसमा समीक्षा गरिनुपर्छ भनेर मैले एउटा मोटो स्थूल जवाब दिएँ होइन। तर यसको समीक्षा भनिरहँदाखेरि अब जो नेतृत्वमा हुन्छ, जस पाइयो भने पनि जसको ठुलो भाग उसैको अगाडि जान्छ, अबजस आयो भने पनि अबजसको पनि ठुलो भाग उसैको अगाडि जान्छ। हामी नेतृत्वमा थियौँ, वास्तवमा यो समीक्षा गरिनुपर्छ, कमजोरीहरू भएका छन्, यो कमजोरी के के भयो भनेर एकदम ठन्डा दिमागले छलफल गर्नुपर्छ र निष्कर्षमा पुग्नुपर्छ। यसरी निष्कर्षमा पुग्दा कसैलाई पनि नोक्सान हुँदैन।
अघि तपाईँले म्याजिक नम्बर भन्नुभयो नि, त्यो तपाईँले प्रचण्डलाई भनेको हो। म 32 सिट होल्ड गरेको पार्टीको अध्यक्ष भएर उहाँ प्रधानमन्त्री बन्नुभएको थियो, जसलाई तपाईँहरूले दुईपल्ट त साथै दिएको प्रधानमन्त्री बन्नको लागि होइन।
यो
तपाईँहरूको समेत साथलाई प्रयोग गरेर उहाँले म्याजिक नम्बर हामीसँग रहेछ नि त भनेर भनेको हो।
हो,
त्यो कमजोर अल्पमतको प्रधानमन्त्रीलाई साथ दिएर समीक्षा गरेर तपाईँहरूले लौ न त एउटा इतिहासको विशिष्ट घडीमा काङ्ग्रेस र एमाले मिलेर जनताको ठुलो जनमतको हिस्सालाई हामी संसदबाट अनुमोदन गराएर सरकार बनाइदिउँ भनेर गरे हो नि होइन।
एकदम ठिक कुरा।
अनि त्यो आलो पालो सत्ता सहकार्य गरेको एक वर्ष भर्खर बित्दा बित्दै देशले अभूतपूर्व सङ्कट कसरी सामना गर्नु पुग्यो?
त्यही त यो विषय अलिकति फर्केर हेर्नुपर्ने जरुरी छ। त्यो खालको समीकरण र त्यो समीकरणलाई टिकाउनको लागि गरिएका त्यसबीचका अभ्यासहरू के कस्ता रहे भनेर फर्केर हेर्नुपर्छ।
त्यो समीक्षा गर्ने क्रममा हामी यो संविधान र प्रणालीको बारेमा पनि समीक्षा गर्छौँ।
स्वाभाविक चाहिँ आउँछ नि त। संविधानमै किटानी व्यवस्था, अहिलेको संविधानमै किटानी व्यवस्था हरेक 10 वर्षपछि रिभ्यू गर्ने भनेकै छ, संवैधानिक प्रबन्ध नै छ त्यो। त्यस कारणले विषयले पनि घचघच्यायो, समय अवधिले पनि हामीलाई गर्ने द्वार खोल्यो भनेपछि त गर्न सकिने भयो नि त।
त्यो समीक्षा बेसिकली कहाँ हुन्छ? केन्द्रीय कमिटीमा, महाधिवेशनमा या कुन फोरम हो त्यो समीक्षा गर्ने फोरम चाहिँ?
त्यो पार्टीका औपचारिक वैधानिक फोरमहरूमा हुन्छ
तपाईँको डकुमेन्ट आउँछ होला नि त्यसमा त।
होइन। डकुमेन्टमा मैले हिजोको वक्तव्यमा भनेको छु, अब हामी कसरी अगाडि जाने भन्ने सन्दर्भमा राजनीतिक साङ्गठनिक एउटा विचारको हिसाबले प्रस्तुत हुन्छ भनेर भनेको छ नि।
ईश्वरजी, बिस्तारै कुरालाई टुङ्गाउँदै जाउँ। तपाईँलाई के लाग्छ, देशमा अहिले 42% भन्दा बढी युवा जनसङ्ख्या छ, देशभित्र होस् या बाहिर होस्, त्यो नेपाली युवा जनसङ्ख्या हो। डेमोग्राफिक डिभिडेन्ड भन्छौँ नि, जनसाङ्ख्यिक लाभांश यतिखेर हाम्रो देशमा हुनेछ। जस्तो कि म पछि बुढो बनेँ भने म बुढो बनेको बेला धेरै यो देशमा बुढाहरू हुनेछन्। अहिले म युवा उमेरमा छु, अहिले देशमा युवाहरूको सङ्ख्या बढी छ, त्यो देशको स्वाभाविक चरणमा त्यतिखेर प्रवेश गर्नेछ। यस्तो ठुलो अवसरलाई तपाईँहरूले क्यास गर्न सकेको त देखिँदैन। तपाईँहरूको पार्टी अब जो महाधिवेशन तपाईँ जाँदैछ, त्यहाँ चाहे आउने प्रतिनिधि चाहे त्यहाँ चुनिने नेताहरू, म अहिले अनुमान गर्न सक्छु कि त्यहाँ फेरि पनि प्रौढहरूको वर्चस्व त्यहाँ बढी हुनेछ। त्यो अवस्था किन तपाईँहरू युवातिर फर्काउन चाहनुहुन्न?
होइन, तपाईँले एउटा कुरा अलिकति हामीले यस बिचमा अगाडि सारेको अवधारणालाई मैले अलिकति भन्नुपर्छ। हामीले हाम्रो आधारभूत तहमा 40% युवाहरूको कुरा गरेका छौँ, त्योभन्दा माथि 33%को कुरा गरेका छौँ, त्योभन्दा तल, त्योभन्दा माथि 20% भनेका छौँ होइन। र अहिले हाम्रो महाधिवेशनको प्रतिनिधिमा पनि जस्तो 1200मा 4जना हुन्छ भने, 1200मा 4जना हुन्छ भने दुईटा खुला, एउटा महिला, एउटा बिलो 40 हामीले मापदण्ड राखेका छौँ। भनेपछि त हामी यसमा अत्यन्त सचेत छौँ र युवा पुस्तालाई नेतृत्वमा प्रमोट गर्नुपर्छ भनेर हामीले महाधिवेशनको प्रतिनिधि बनाएका छौँ। एक दोस्रो कुरो, महाधिवेशनको प्रतिनिधि बनिसकेपछि स्वाभाविक छ नेतृत्वमा आउने चान्स पनि बढ्छ। अहिले पनि भनौँ न हाम्रो संसदीय दलमा हेर्नुहोस्, प्रमुख सचेतक कुन उमेरको हुनुहुन्छ?
सचेतक कुन उमेरको हुनुहुन्छ? त हामी त प्र्याक्टिस गरिरहेका छौँ, गर्ने कोसिस गरिरहेका छौँ, त अझै यसलाई पुगेको छैन भने गर्नुपर्छ। मैले त्यही कारणले भने हाम्रो महाधिवेशन यस्तो प्लेटफर्म हो जहाँ प्रतिनिधि हरेक 1200मा 4 जना मध्ये एकजना बिलो 40 अनिवार्य हुनैपर्छ। बिलो 40 एकजना महिला अनिवार्य हुनैपर्छ। फेरि नेक्स्ट 800मा एकजना हुँदाखेरि महिला हुनैपर्छ। भनेपछि त हामीले त क्लियर कुरा गरेका छौँ नि।
तपाईँहरूलाई पनि ठुलै थ्रेट छ। धेरैवटा पार्टीहरू नयाँ नयाँ जन्मिराखेका छन् जसमा युवाहरूको ठुलो बाहुल्य छ। तपाईँहरू अघि मैले भने नेकपा मालेबाट एमाले बन्दै गर्दाखेरि सब नेताहरू चाहिँ 38-40 वर्षका हुनुहुन्थ्यो, सब युवै युवाको पार्टी हुनुहुन्थ्यो। तपाईँ आफै त्यो समूहमा हुनुहुन्थ्यो। अहिले तपाईँहरू बुढो हुनुहुन्छ, तर तपाईँहरू कसैले पनि छोड्नु भएको छैन। नयाँ आउने रिक्रुटमेन्टको ठाउँ अहिले बल्ल बल्ल अलिकति खोले जस्तो कुरा गर्नुभयो, तर त्यो बेसिकली त त्यो कठिनै छ। जनप्रतिनिधिहरू आउने कुरामा पनि त्यस्तै अवस्था छ।
यसमा के बुझ्नु पऱ्यो भने प्रतिस्पर्धा अब वैधानिक व्यवस्थाले नै रोकिएको अवस्थाभन्दा बाहेक हर कोही हर कोहीसित प्रतिस्पर्धा गर्न सक्छ नि, प्रतिस्पर्धा गर्न त पाइयो होइन। प्रतिस्पर्धाको कुरालाई हामीले ओपन गरेकै छौँ। हाम्रा जस्तो नेतृत्वको बारेमा पनि हामीले भनेको कुरा के भने दुई धार र तीन तरेलीबाट नेतृत्व निर्माण गर्नुपर्छ। दुई धार भनेको के हो भने क्यारियर पोलिटिसियनहरूको एउटा धार, अर्को पोलिटिक्स बुझेका विषय विज्ञहरू होइन, विषय पोलिटिक्स बुझेका विषय विज्ञहरूको कम्बिनेसन चाहिन्छ एउटा।
ल्याटरल इन्ट्री
यो तीन तरेली भनेको के हो भने पाको पुस्ता, एबोभ 60, 60 to 40, below 40, यो चाहिँ गर्नैपर्छ। हो, हामीले त सङ्गठनात्मक प्रस्तावमै यही मान्यता अनुसार अगाडि बढाइरहेछौँ।
तीन तरेले नयाँ अलिकति युनिक शब्द ल्याउनु भयो तपाईँले।
हो, तीन तरेली दुई
तर निर्णय गर्ने ठाउँमा त्यही पुरानै त्यो लेयरले काम गरिहाल्छ।
होइन, यस्तो हुन्छ, नेतृत्वमा आउनु भएपछि त उहाँहरू पनि डिसिजन मेकिङमा त भूमिका खेल्नुहुन्छ नि त उहाँहरूले।
यसपालि नि ईश्वरजी, तपाईँलाई चुनावमा जिन किन यत्रो अनगणना? एमाले भनेको त चुनाव भनेपछि जहिले नै हुरुक्क हुने पार्टी, यसपालि त मुस्किलै दल दर्ता गर्यो, पुरै अन्कनाउँदै गएर ठस ठस खन्दै खन्दै गएर दल दर्ता गर्यो, त्यस पछाडि संसद पुनर्स्थापना नै चाहिन्छ भनेर अदालतमा मुद्दा हालिराख्नु भएको छ। के भएको एमालेलाई?
होइन, यसमा यस्तो नि, हामीहरूले संसद विघटनको कुरा जुन छ, संसद विघटन असंवैधानिक काम हो भन्ने हाम्रो बुझाइ हो, हाम्रो निर्णय हो, निष्कर्ष हो, असंवैधानिक काम हो। अब मुलुकलाई अब लिकबाट तल झरेको सिचुएसनलाई ठाउँमा ल्याउनको लागि अब के गर्नुपर्छ भन्दा संसद पुनर्स्थापना हुनुपर्छ। एक हाम्रो रोडम्याप थियो। दोस्रो कुरा, संसद पुनर्स्थापनाको कुरा गरिरहँदा अहिले जुन माग उठेका छन्, जेनजी लगायतका आम नागरिकहरूका मागहरू छन्, कतिपय प्रणालीसित गाँसिएका कुराहरू छन्, त्यसलाई संशोधन गर्नको लागि त संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधन गर्ने वैधानिक प्लेटफर्म भनेको त संसद हो। संसद पुनर्स्थापना गरेपछि त्यहाँ कुरा गर्ने, एक के के विषयमा संशोधन गर्ने छलफल गर्नु पर्यो। त्यसपछि त्यो संसद पुनर्स्थापना भएपछि सर्वपक्षीय सम्भव भएसम्म सर्वपक्षीय सरकार बनाउने भन्ने कुरा। तेस्रो कुरा चाहिँ निर्वाचन, अर्ली इलेक्सन गर्ने। हाम्रो रोडम्याप यो हो। अब जहाँसम्म चुनावमा जाँदैन भन्ने हाम्रो एउटा कन्डिसनल कुरा के थियो भन्नु होला भने, चुनाव भन्ने जेलबाट भागेका अपराधीहरू बाहिरै छन् धेरै, अनि हतियारहरू कब्जा गरिएको छ, लाखभन्दा बेसी गोलीगट्ठा कब्जा लगाएको छ, त्यो छैन। सीमा हदबन्दी गरेका छ नेताहरूलाई, पोलिटिकल पार्टीहरूसित राम्रो रिलेसन छैन। सुरक्षा निकायको रूपमा रहेको महत्त्वपूर्ण नेपाल प्रहरीको मनोबल गिराउने कुरा गरेका छ, तर पनि नेपाल प्रहरीका मान्छेहरू उच्च मनोबलका साथ अगाडि बढ्ने गरेका त छन्, तर उनीहरूको भौतिक र एउटा चाहिँ मानवीय कुराहरूमा चाहिँ समस्या रहेको छ। त्यसमा ध्यान देऊ न। त्यो कुरा नगरिकन चुनाव चुनाव भनेर मात्रै चुनाव गर्छौ कि चुनावको कुरा मात्रै गर्छौ भन्ने पर्या हो।
अहिले चुनाव भइरहेको छ कि कुरा मात्रै भइरहेको छ?
अहिले चुनाव गर्छु भनेर सरकारले भन्दैछ, चुनाव गर्नको लागि हामी यी कुराहरू पुरा गर्नुपर्छ गर भन्ने कुरा हो। तर हामी चुनावबाट बाहिरिन खोजेको त होइन,
सरकारले पनि त गर्छु भनिरहेछ।
गर्छु भनेर चाहिँ देखिनु पर्यो, त्यो देखिनु पर्यो।
तपाईँ अझै पनि आश्वस्त होइन चुनाव समयमा हुन्छ भन्ने कुरामा?
होइन, मलाई के लाग्छ भने यदि सबै अहिले जुन स्पिरिटमा कुरा भएको छ र सबै दलहरू चुनावतिर आकर्षित भएका छन् त यो चुनाव हुन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा के हो भने संसद पुनर्स्थापनाको कुरा सम्मानित सर्वोच्च अदालतको विषय बनेको छ। त्यसमा हामीले यो न्यायालयमा भएको कुराप्रति पोलिटिकली छिटाकसी गर्नुपर्ने आवश्यक छैन। त्यो त्यही अदालतले फैसला गर्ने विषय हो त्यो।
अहिले तपाईँहरूबाट एउटा प्रस्ताव भइरहेछ नि, सर्वपक्षीय सरकार बनाउनुपर्छ भन्ने,
सर्वपक्षीय त किन भन्नु होला भने, सर्वपक्षीय सरकारको कुरा किन गरेको भने अब मुभमेन्टबाट चाहिँ केही फोर्सेसहरू त देखिए, जेनजीलाई प्रतिनिधित्व गर्ने कुराहरू पनि देखिए, अनेक कुराहरू आए। भनेपछि यस्तो हो भने संविधान संशोधन गर्ने र निर्वाचन गराउनको लागि त्यो खालको सरकार बनाउँदा उपयुक्त हुन्छ भने गरौँ भनेको हो,
त्यस्तो सम्भावना छ?
होइन? त्यस्तो खोजौँ, त्यस्तो सम्भावना छ भने गरौँ, हामी ओपन छौँ।
अहिले विभिन्न पात्रहरू बजारमा चर्चामा छन् नि, पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू, उनीहरूलाई अहिले पनि हुन त पूर्व प्रधान न्यायाधीशकै नेतृत्वमा सरकार छ, तर योभन्दा अझै राम्रो पूर्व प्रधान न्यायाधीश खोजेर त्यसमा दलका प्रतिनिधि पनि रहने, नागरिक समाज रहने, जेनजीका मान्छे पनि रहने, त्यस्तो सरकार बनाउनुपर्छ भन्ने प्रस्ताव आएको छ।
मलाई कसैलाई दिमाग होइन, कसैलाई दिमागमा राखेर यो प्रस्ताव ल्याइयो भनेर बुझ्नुभएको हो भने म चाहिँ त्यो बुझ्दिनँ, म त्यो बुझ्ने पक्षमा छैन।
तपाईँकै पार्टीको अध्यक्षले राखिराख्नु भएको छ। तपाईँकै पार्टीबाट लगभग त्यो मान्छेको नाम दिमागमा राखेर ल्याएको होइन भने
होइन, मेरो पार्टीबाट न छलफल भएको छ न केही कुरा भएको छ।
कल्याण श्रेष्ठको नाम आएको छ कि छैन? ल सिधा कुरा गरौँ न,
होइन, मैले बुझेँ कि मेरो पार्टीमा छलफलको विषय समेत भएको छैन यो।
कल्याण श्रेष्ठको नाम छलफल भएको छैन अहिलेसम्म?
छैन छैन छैन
त्यो जुन छबुदे भनेर केपी ओलीको नाममा बाहिर आइराखेको छ, मानव अधिकार अलायन्सको प्रतिनिधिसँग भेट हुँदाखेरि राखिएको त्यो एजेन्डाहरू, त्यो चाहिँ कहाँबाट आएको हो त?
होइन, उहाँले त 6 बुँदे प्रस्तावको बारेमा हामीले कमिटीमा पनि छलफल गरेका थियौँ। पछि के हो भन्दा उहाँले व्याख्या गर्नुभएको थियो। मैले अघि भने नि, एउटा संसद पुनर्स्थापना गरेर संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने र सबैलाई मान्य हुने हिसाबले अल पार्टी गभर्मेन्ट बनाउने र चुनाव चाँडो गर्ने भन्ने एउटा स्टेपिङ उहाँले बताएको, त्यही कुरालाई लिपिबद्ध गरेर चाहिँ एकदम चाहिँ बाहिर चाहिँ आएको हो। त कुनै अघि नाम लिएका सम्मानित व्यक्तित्वको बारेमा हाम्रो कमिटी बैठकमा कहीँ कतै छलफल भएको छैन।
एमालेमा छलफल भएको छ कल्याण श्रेष्ठको बारेमा।
होइन, एमालेको कोही नेताले कुरा गर्नु होला इन्फर्मली कोही कतै कसैसित, त्यो म जान्दिनँ, तर एमाले भनेर जुन कमिटीगत संस्थागत कुरा हुन्छ त्यहाँ छलफल भएको छैन।
ईश्वरजी, युवाहरूले जे भए पनि एउटा विद्रोह गरे, शासनमा ठिक भइरहेको छैन, यहाँ कुशासन चलेको छ, यहाँ नेपोटिजम चलेको छ, नेपो बेबीहरूको राज भयो राज्यमा। अब नेताका छोराछोरी भएपछि अथवा प्रतिष्ठित व्यक्तिका छोराछोरी भइसकेपछि या नातेदार भइसकेपछि उसले जे पनि गर्न सक्ने, अर्को सामान्य मान्छेले चाहिँ त्यही कुरा गर्नको लागि विधि पद्धतिभित्रकै, संविधान कानुनभित्रकै कुरा, ऐनभित्रको कुरा गर्न पनि कत्रो धेरै फाइल बढाउँदै जानुपर्ने, फाइल बढाउँदा स्टेप स्टेपमा घुस्काउँदै जानुपर्ने, आम मान्छेले यत्रो दुःख पाउनुपर्ने, तर नेताको भए बापत चाहिँ प्रिभिलेज हुने, यो सिस्टम तोड्नुपर्छ भन्दाखेरि तपाईँहरूले किन टाउको दुखेको?
हेर्नु, यो म होइन, हामीले टाउको दुखेको पनि छैन, टाउको दुख्दैन, म तपाईँलाई भन्छु। एउटा त के भने कुनै पनि विषयमा कुनै पनि प्रसङ्गमा सोलो डोलो प्रश्न पनि गर्नुहुन्न, सोलो डोलो उत्तर पनि हुँदैन। जस्तो सोलो डोलो सबै त्यस्तो हो। अब नेताका छोराछोरी या कुनै सम्पन्न परिवारका छोराछोरीले राम्रो स्कुलमा पढे, राम्रो लुगा लाए, राम्रो ठाउँमा गए, त्यो के विरोधको विषय हुनुपर्छ र उनीहरूको के दोष? त्यो दोष त होइन है। अर्को मैले के भन्न चाहन्छु भने
आम मान्छेको छोराछोरीले त सामान्य स्कुल पनि पढ्न पाएन नि त, धेरै टाढा दुर्गमदेखि लिएर
पाएन, ठिक छ, बरु यसो भनौँ न, सुशासन दिने कुरा, शिक्षा र स्वास्थ्यका कुरा, सार्वजनिक यातायातका कुरामा हाम्रो ध्यान पुग्नु पर्यो, त्यो पुगेको छैन भनौँ न।
त्यो पुगेको छैन नि त। यत्रो वर्ष तपाईँहरूले केन्द्रमा, प्रदेशमा, स्थानीय तहमा सरकारहरू चलाउँदा चलाउँदा गठबन्धनहरू गर्दा गर्दा पनि आम मान्छेले यो पाएन नि त, छटपट्टि त यसमा होइन र भनेको।
पुगेको छैन भन्नुभन्दा पनि जति हुनुपर्थ्यो त्यति हुनु पाएको छैन, त्यो भन्न सकिने भयो। हिजोको स्थितिसित तुलना गरौँ त, हिजोको स्थिति र आजको स्थितिमा परिवर्तन त छ नि, तर अझै अपेक्षा गरे अनुसार भएन, हुनुपर्ने जति भएन भन्न सकिन्छ।
त्यो असन्तुष्टि स्वाभाविक रूपमा युवाहरूले जाहेर गरे होइन?
त मैले अघि पनि सुरुमा भने युवाहरूले उठाएको कुरा जुन छ त्यो युवाहरूले उठाएको कुराप्रति मेरो चाहिँ पोजिटिभ छु। त्यो के हो भने उनीहरूले सुशासनको कुरा उठाए, भ्रष्टाचार अन्त हुनुपर्छ भन्ने कुरा उठाए, सामाजिक सञ्जालमाथि प्रतिबन्ध त्यसलाई नियन्त्रण गरिनु हुँदैन भन्ने कुरा उठाए। त यो चिज त जायज कुरा हो नि। त्यो उनीहरूको जायज कुरामा अवाञ्छित तत्त्वहरूको प्रवेश भएर एउटा विध्वंसको स्थिति पैदा भयो भन्न खोजेको हो नि।
तपाईँको आफ्नो घर पनि जल्यो।
मेरो घर जल्यो, अरू धेरै साथीहरूको जल्यो।
मलाई चाहिँ मेरो घर जलेकोमा एउटा कुरा अरूभन्दा पनि मेरो सम्पूर्ण पोलिटिकल प्रोपर्टी जति थियो त्यो पोलिटिकल प्रोपर्टी नष्ट भयो।
त्यो भनेको के डकुमेन्ट्सहरू भन्नुभएको?
डकुमेन्ट्सहरू मैले जुन बेलादेखि कम्युनिस्ट आन्दोलनमा लागेँ त्यस बेलादेखिका सङ्ग्रहित चिजहरू समाप्त भए।
तपाईँको घर जल्दै गर्दा उत्पात र विध्वंस अराजकहरूको शिकार बन्दै गर्दाखेरि ईश्वरजी एउटा कुरा कतै लाग्छ कि लाग्दैन? अघि तपाईँले भन्नुभयो नि नेताहरूलाई चाहिँ व्यक्तिगत मात्रै कुरा सोच्ने छुट छैन भन्नुभयो नि, त्यस्तै त्यो हिस्ट्रीले कहिलेकाहीँ यो सब चिजहरूलाई प्युरिफाई गर्ने मौका दिएको छ भन्ने लाग्छ कि लाग्दैन?
के हुन्छ भने विकासको एउटा गति अगाडि बढिसकेपछि निश्चित बिन्दुमा पुगेपछि त्यो बिन्दुमा देखा परेका समस्याहरूलाई निराकरण गर्नको लागि पनि कतिपय जर्कहरू आउँछन् भनेर भन्छन्।
राइट, त्यो जर्क त आयो नि होइन?
अब त्यसबाट थुप्रै लेसनहरू, शिक्षाहरू लिनुपर्छ हामीले। यसबाट
एमाले के लेसन लिएको छ खास गरी?
हामीले सुशासनको कुरा, भ्रष्टाचारसँग सम्बन्धित विषयमा सुशासन दिने सम्बन्धमा र जनताको स्वार्थलाई हमेसा संवेदनशील ढङ्गले चाहिँ हेर्नुपर्छ, बुझ्नुपर्छ, सम्बोधन गर्नुपर्छ भन्ने कुरालाई नयाँ अवस्थामा त्यसले एउटा हामीलाई शिक्षा दिएको छ।
एमाले त्यसैको लागि खुलेको थियो होइन, समानता, न्याय अनि आम मान्छेको खुसियाली
यस्तो थियो नि, खुलेको थियो, अहिले पनि त्यही उद्देश्यको लागि नै हो कि, तर मानिसहरूका चाहना, नागरिकहरूका चाहना, आवश्यकता त परिवर्तन भइरहन्छन् नि। परिवर्तित चाहना, परिवर्तित आवश्यकतालाई सायद बुझ्न ढिलो भयो भने पनि धक्का सहनुपर्छ,
हो। त्यो धक्का अहिले जुन भयो नि, यो धक्काले कुन शिक्षा दिएको छ कि हामीले नेतृत्वमा टालटुलै सुधार गरेर होइन कि हामीले आमूल परिवर्तन नै गर्नुपर्छ भन्ने ठान्नुभएको छ?
गर्नुपर्छ। होइन, जहाँ जहाँ प्रब्लम छन्, प्रब्लम भएका ठाउँमा सुधार गर्नुपर्छ।
अहिले सुधार कि आमूल परिवर्तन चाहिएको हो?
त्यो सुधारै हो नि, त्यो आमूल परिवर्तन भन्नुहोस्, सुधार भन्नुहोस्, के भएर त्यो त्यही हो। आमूल परिवर्तन भन्ने, सुधार भन्ने
पहिला पहिला एमालेको शब्द हो कि आमूल परिवर्तन, टेक्टोनिक सिफ्ट भन्छन् के अरे होइन अङ्ग्रेजीमा।
होइन, आमूल परिवर्तन गर्नुपर्छ। त्यो पुरानो चिज यथास्थितिमा रहनु हुँदैन, रह्यो भने अगाडि बढ्न सक्दैन भन्न खोजेको कुरा हो,
ओके, संविधान संशोधन हुनसक्छ, हुनुपर्छ।
हुनुपर्छ।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री उठाउनु भएको थियो नि एकचोटि, त्यो उठाउनुहुन्छ फेरि?
होइन, यस्तो नि, हामीले कहिले पनि त्यसलाई आफ्नो विषय बनाएर उठाएनौँ, तर त्यो बहस छलफलको विषय भयो भने हामी छलफल गर्छौँ।
त्यो बसमा सहभागी बन्न चाहनुहुन्छ कि अहिले संसदीय प्रणालीमै?
तर होइन, बहसमा सहभागी त किन नहुने, हुन सकिन्छ, तर त्यो प्रत्यक्ष निर्वाचित कार्यकारिणी हाम्रो जस्तो जियो पोलिटिकल सिचुएसन भएको यो भूराजनीतिक संवेदनशीलताको भारी बोकेर हिँडेको अवस्थामा त्यो चिजका जोड घटाउ राम्ररी बुझ्नुपर्छ।
तपाईँको पार्टीको महाधिवेशनबाट त्यो जोड घटाउ बुझ्न सक्ने नेतृत्व आउँछ?
अझै बुझाउनुहोस् त मलाई तपाईँले।
तपाईँको पार्टीमा के भनिन्छ भने केपी शर्मा ओली चाहिँ यो चाहे राजनीतिक होस् चाहे भूराजनीतिक कोणबाट बढ्ता, चाहे तारोमा बन्ने कुरामा चाहे सान्दर्भिक बन्ने कुरामा उहाँ नै अगाडि हुनुहुन्छ। एमाले लामो समय पछाडि यस्तो नेता पाएको हो। कतिपय कुरा उहाँका कमजोरी होला नि, तर कमजोरीसहित पनि केपी ओली चाहिँ त्यो त्यस्तो खालको टर्च लाइट फोकस बोकेर हिँड्ने मान्छे हो। त्यस्तो मान्छे एमालेमा अर्को छैन अहिले हाललाई भन्छन् कि।
होइन, कोही जस्तो कोही हुँदै हुँदैन नि, कोही जस्तो कोही हुँदैन, कोही त कोही मात्रै हो नि। म जस्तो तपाईँ हुनुहुन्न, तपाईँ जस्तो म छैन। तपाईँका केही हुनरहरू, क्षमताहरू, विशिष्टताहरू छन्, मसित त्यो छैन। मसित केही होला नि, तपाईँसित हुन्न, त्यो त स्वाभाविक हो नि, त्यसलाई अस्वाभाविक रूपमा लिनु हुँदैन। त कमजोरीका पाटा पनि या राम्रा कुरा पनि दुइटै त्यस्तो हुनसक्छ।
भनेपछि अहिले नयाँ सरकार बनाउने प्रस्तावमा धेरै अगाडि बढ्नुहुन्न। यो सरकार हुँदा हुँदै तपाईँहरूको एउटा प्रस्तावको रूपमा आएको हो, तर त्यसलाई धेरै एमाले पुस गर्दैन, तपाईँहरू चुनावमा जानुहुन्छ।
होइन, त्यो प्रस्तावको रूपमा आएको पनि होइन, कहीँ कुनै कर्नरमा छलफल भयो होला, कसैले कुरा उठायो होला।
सुशीला कार्की नेतृत्वको सरकारले चुनाव गराउँछ,
होइन, चुनाव गराउँछु भनेको छ, हामी चुनाव गर्नको लागि यो यो कुरा गर, तिमी चुनाव गराउँछु भने हो भने यी काम गरेर चुनाव गराउने काममा अगाडि बढ।
तपाईँहरू विकल्प खोज्ने पक्षमा होइन।
विकल्प किन भन्ने, विकल्प त हरेकको हुन्छ, तर अहिले चुनाव गराउँछु भनेर आएको सरकार छ भने यो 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 कुराहरू पुरा गरेर चुनावमा जाऊ, तिमीले चुनाव गराउनै चाहेको हो भने भनेको छौँ हामीले।
एमाले बाधक बन्दैन, साधकै बन्छ, सहयोगै गर्छ।
एमाले बाधक किन भन्छ? निर्वाचन लोकतान्त्रिक विधि हो, प्रणाली अन्तर्गतको विषय हो, त्यो बाधक किन भन्छ? भन्दैन।
एमाले चुनावमा जान्छ कि जाँदैन भन्ने जुन चुनावी संशयको बादल फाटिसक्यो, एमाले चुनावमा जान्छ।
होइन, एमाले चुनावमा जान्छ, चुनावमा जान्छ र चुनावमा जान्छ, तर चुनाव गर्नुभन्दा अगाडि चुनावसित गाँसिएका यी मुद्दाहरू सरकारले सम्बोधन गर्नुपर्छ।
अहिले चुनावलाई कसैबाट खतरा छ त्यसमा?
यो जुन वातावरण छ, यो वातावरण त भनौँ न एकछिनलाई भन्नुहोस्, नेताहरूको गतिविधिमा सीमा हद तोकिनु यहाँभन्दा ठुलो मजाक के हो? एक। दोस्रो कुरा, त्यो अपराधीहरूलाई जो जेलबाट भागेका छन् तिनीहरूलाई नियन्त्रणमा लिने कुरा गम्भीर विषय हो कि होइन? हतियारहरू जो बाहिर लुटिएका छन्, प्रहरी सङ्गठनलाई मजबुत बनाउने खालको कुरा गर्नुपर्छ कि पर्दैन? त्यसमा ध्यान देऊ, यी चिजहरू पुरा गर पो भन्न खोज्या त।
सरकारले पनि त्यही त भन्दैछ नि, नेताहरूबाट खास गरी त्यो 23 र 24 भदौको घटनासँग सम्बन्धित कतिपय व्यक्तिहरूलाई स्थान तोक्नुपर्ने आवश्यकता देखियो। उहाँहरूलाई जाँचबुझ आयोगले बोलाएर सोधपुछ गर्नु उसको अधिकार हो, अधिकार सम्पन्न जाँचबुझ आयोग हो भनेर उहाँहरूले भन्छन् त।
यस्ता होइन, यस्ता गफ नगरे हुन्छ, किनभने एमालेको कोही नेता पनि अपराध गरे भने डाँडो काटेर जान्छ, अनि एमालेको अध्यक्षलाई सीमा हद तोकेर चाहिँ राख्ने खालको कुरा यो के गर्न खोजेको त?
होइन, त्यो त व्यक्तिलाई चाहिँ एउटा कानुनको हदमा त सबैले सोच्नु पऱ्यो नि।
होइन, कानुनको हदमा
कुनै पार्टीको सभापति जेलमा होला, कुनै पार्टीको नेतालाई कता होला, होइन?
होइन, होइन, यसमा यस्तो नि, कुनै कुरा जनरल नगरौँ न। जस्तो भनौँ, अदालतले के भनेको छ, न्यायालयले जे भनेको छ त्यो कुरा हुनु पऱ्यो परेन। अब अहिले मान्नुहोस् झ्वाक चल्यो, मन्त्रीजीहरूका अभिव्यक्तिहरू अलि पहिले, आजकल त अलि त्यस्ता अभिव्यक्ति आउन छोडेका छन् होइन।
तपाईँले धेरै पेल्नुभयो नि त बिचमा।
अनि मन्त्री भएर यति बेला संवेदनशील क्षणमा सरकारमा छन्, बोल्छन् जे पाए त्यही, यो त तरिका भएन। एक। दोस्रो कुरो, पार्टीको नेता, एउटा रिपुटेड पार्टीको नेताहरूको बारेमा, प्रमुख नेताको बारेमा सीमा हद तोकेर राख्ने कुरा, पासपोर्ट सिज गर्ने कुरा के मजाक गरे, यो गलत कुरा हो। यसले के त भन्दा विद्वेष र बदलाको भावना देखिन्छ, विद्वेषपूर्ण व्यवहार देखिन्छ, यस्तो गर्नु हुँदैन भन्न खोजेको हो।
23 भदौमा तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्रीले गरेका डिसिजनहरू या गर्न नसकेका डिसिजनहरू सही थिए त?
23 गते पनि को मन्त्री परिषदको बैठकले गरेका निर्णय तपाईँ सबै सम्झनुहुन्छ होइन।
सम्झिन्छु मोटामोटी। त्यतिखेर एउटा आयोग बनाउने कुरा गरिएको छ,
त्यसमा आयोग बनाउने कुरा गरिएको छ, दुःख व्यक्त गरिएको छ नि, नगरे त होइन।
तर राति सञ्चार मन्त्री त्यतिखेरको प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बाहिर आएर बोलेका टिप्पणीहरू सुन्दाखेरि जो कोही मान्छेलाई अलिकति अतिरञ्जित अवस्थामा पुर्याउँछ नि त्यसले, होइन?
मैले त्यस बेला के बोल्नुभयो सुनिनँ।
उहाँले अब केपी ओलीले छोड्न पनि पर्दैन, अहिले राजीनामा दिन आवश्यक छैन भनेर भन्नुभएको थियो। जबकि तपाईँकै पार्टीका कतिपय नेताले अब छोड्नुपर्छ, यस्तो बेलामा पनि धेरै संवेदनशील घडी भयो, धेरै ठुलो अमानवीय क्षति पनि भयो र जुन अवस्था सिर्जना भएको छ यसमा चाहिँ छानबिन पनि गर्न गठन गर्नुपर्छ त्यस्तो कमिटी र मार्ग प्रशस्त गर्नुपर्छ भनेर पार्टीभित्र भनिएको थियो। सुरक्षा निकायका प्रमुखहरूले प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नको लागि सुझावहरू दिएका थिए, तर ती कुराहरूलाई मतलब गरिएको थिएन।
त्यसमा बहस छलफलको विषय थियो त्यस बेला। कोही साथीहरूले यस्तो बेलामा मार्ग प्रशस्त गर्नुपर्छ भनेर पनि भन्नुभएको थियो होइन। कोही साथीहरूले यति बेला छोड्नु हुँदैन भन्ने कुरा पनि थियो। एउटा हाम्रो बिचमा बहस छलफल थियो। मलाई के लाग्छ भने त्यो बहस छलफलमा अलि सङ्गठित ढङ्गले त्यसलाई त्यो छलफल आयोजना गरेको भए हामी उपयुक्त निष्कर्षमा पुग्थ्यौँ, सन्तुलित निष्कर्षमा पुग्थ्यौँ।
तपाईँहरूसँग परामर्श भएको थियो?
तर त्यहाँ परिस्थिति पनि त्यस्तो थिएन, परामर्श अलिअलि भयो, त्यस्तो छलफल राम्रो हुनु पाएन।
तपाईँहरू त संयन्त्रमै हुनुहुन्थ्यो नि त, त्यो भएर
अनि संयन्त्रमा भए पनि संयन्त्र नै त्यस बेला असजिलो अवस्थामा थियो।
कस्तो असजिलो अवस्था।
असजिलो भनेको अब त्यो घटना घटे, को कता छ को कता छको स्थिति भयो।
तर पहलकदमीले नै चुकियो भन्ने त तपाईँहरूलाई भएको छ।
पहलकदमी लिन जति लिनु पर्थ्यो भएन भनेर भन्न पाइयो।
तर त्यो एक दिनको क्षतिले गर्दाखेरि 24 गतेको घटनालाई अझै पुट दियो र देश अर्कै ठाउँमा पुग्यो, होइन?
त्यो दिन त त्यो चाहिँ कस्तो भने 23 गतेको आफ्टरनुन पछि स्थिति त अब एउटा घुसपैठ र एउटा विध्वंसात्मक गतिविधिमा भइहाल्यो आफ्टरनुन पछि।
अघि तपाईँको भाषामा भन्यो भने संविधान घाइते भयो।
जबकि जेनजी भाइ बहिनीहरूले नै अब हाम्रो आन्दोलनमा घुसपैठ भएको छ, हामी साथीहरू सबै फिरौँ भनेर वक्तव्य निकालेको थिएँ त्यस बेला।
वक्तव्य त निकाले, तर आन्दोलनमा त यस्तै त हुन्छ नि होइन, धेरै मान्छे जो भए नेपाली नागरिकहरू आउने कुरा भयो, उनीहरूले आफ्नो सरकार जेनजी नाम एउटा नाम टर्मिनोलोजी राखे पनि त्यो त आम मान्छे आउनु त स्वाभाविक भएन। खास गरी धेरै हत्या हिंसा हताहती भइसकेपछि त आम मान्छे तिनका अभिभावकहरू वरपर छरछिमेक सबै मान्छे बोल्नु स्वाभाविक भएन ईश्वरजी।
होइन, त्यो पक्ष पनि होला कि, तर जुन ढङ्गले त्यस बेला त्यो संसद भवनमाथि प्रवेश गरेर त्यहाँ प्रवेश गरेर तोडफोड गर्ने कुराको प्रयत्न गरियो नि, त्योसित गाँसा थुप्रै प्रश्नहरू आएका छन्। अहिले म त्यसमा डिटेल किन जाने
खैर, अब तपाईँहरू महाधिवेशनमा जाँदै हुनुहुन्छ, यी सबै कुरा त्यहाँ समीक्षा पनि गर्ने, पार्टीको आन्तरिक जीवनमा कहाँ कमीको कमजोरी भयो भन्ने कुरा पनि तपाईँहरूले लिएर जाने, यही हो।
हो। हामी त त्यो महाधिवेशनको थलो भनेकै समीक्षाको कुरा पनि हो, योजना निर्माण गर्ने थलो पनि हो नि।
र नेतृत्वमा चुनौती दिने हो, यसपालि प्रतिस्पर्धा गर्ने हो
चुनौती दिने भन्दा अलि अर्को हाड सुनियो, प्रतिस्पर्धाको कुरा हुन्छ। प्रतिस्पर्धा गर्नु हाम्रो पार्टी जीवनमा अस्वाभाविक कुरा होइन, स्वाभाविक कुरा हो।
र त्यो स्वाभाविक कुराले स्वाभाविक परिणाम लिएर आउँछ भन्ने अपेक्षा राखौँ।
स्वाभाविक कुराले स्वाभाविक परिणाम ल्याउनुपर्छ हामीले।
के अब अन्तिममा तपाईँलाई सोध्नु, के परिवर्तन आउँछ एमालेको आन्तरिक जीवनमा तपाईँ अध्यक्ष बन्नुभयो भने?
होइन, मैले हिजो वक्तव्यमा पनि केही कुरा उल्लेख गरेको छु, त्यसमा त्यो धेरै सविस्तार नजाउँ। वास्तवमा पार्टी विधि पद्धति अनुसार चलाउने कुरामा हाम्रो सबैको ध्यान जानुपर्छ, जोड दिनुपर्छ, संस्थागत परिपाटीबाट चाहिँ जानुपर्छ र जनताको बहुदलीय जनवादको विचारबाट निर्देशित भएर अगाडि बढ्नुपर्छ।
तपाईँले त्यो ट्र्याकमा राख्नुहुन्छ पार्टीलाई?
होइन, हामी सबैले मिलेर राख्नुपर्छ।
तपाईँको टिम छिटै घोषणा हुन्छ, यो हो हाम्रो टिम भनेर?
होइन, टिम घोषणाभन्दा पनि अहिले प्रतिस्पर्धाको कुरा आएको छ, त्यसपछि हेरौँ न, हामी छलफल गर्दैछौँ।
हुन्छ ईश्वरजी, तपाईँलाई शुभकामना छ महाधिवेशनको लागि।
हवस्, धन्यवाद।